पश्चिम बङ्गालमा पनि भारतीय जनता पार्टीको सरकार बनिँदैछ। 200 भन्दा बढी सिट बीजेपीको अवश्य आउँछै आउँछ। यत्रो लामो सङ्घर्ष पुरा हुनका लागि एउटा हामीले अनुकूल समय पाएका छौँ। मलाई लाग्छ यसलाई खेर जान दिनु हुँदैन। हामी सबै मिलेर भारतीय जनता पार्टीलाई जिताउनुपर्छ। म स्वयं पनि गोर्खा हो र यो एउटा सपना छ, एउटा आकाङ्क्षा छ, त्यसको पनि त पूर्ति हुनु पर्यो। जीटीए जस्तो व्यवस्था दिएर त हुँदैन। 2021मा भारतीय जनता पार्टीको स्टेटमा पनि सरकार हुन्छ, केन्द्रमा पनि सरकार हुन्छ। त्यसो गर्दा स्थायी राजनीतिक समाधान खोज्नका लागि ट्राइपार्टाइट कल गर्दाखेरि जुन प्रकारले अहिले पश्चिम बङ्गालले म आउँदिनँ, त्यसको बहिष्कार गर्छ, यो परिस्थिति रहँदैन। टिएमसी भनेको गोर्खा जाति मास्ने पार्टी हो। जीजीएम 1 या 2 दुवैजनालाई भोट दिनु भनेको इन्डाइरेक्टली त्यो भोट हामीले ममता दिदीलाई दिनु हो। टिएमसीको उपलब्धि भनेको 2017मा आन्दोलन खराब गराउने, 11 हामीहरूका दाजुभाइहरूलाई शहीद बनाउने, घर कुर्की गराउने, विस्थापित बनाउने। तर आजसम्म रिजनल पार्टीले गरेको उपलब्धि चाहिँ के छ त? केही पनि त छैन। अल्टिमेटली कहिले टिएमसीलाई सघायो, अरू पार्टीलाई सघायो, पैसामा जातिलाई बेच्यो, ढाका टोपीको शिर झुकायो, त्यही मात्रै त खेला भइ। अब यो खेला बन्द हुनुपर्छ। खेला भने गोर्खा मैले भने नि मरेर जान्छ तर टिएमसीलाई भोट दिँदैन। र हामीहरूका लागि हेर्नुहोस्, यो एउटा सुनौलो अवसर हो। भाजपा एउटा विकल्पका रूपमा अहिले मतलब हिलमा पनि छ, अरू सहयोगी दलहरू पनि हामीहरूका साथमा छन्। मैले अघि पनि बारम्बार भनिरहेको छु, यो समयकाल परिस्थिति हेरेर भारतीय जनता पार्टीले हामीहरूलाई मौका दिनुपर्छ। अनि त्यसका बादमा भारतीय जनता पार्टीले पनि ढाँट्न पाउँदैन। हेर्नुहोस्।
नमस्कार, गोर्खा च्यानलमा तपाईलाई स्वागत छ। आज हामी यस्तो व्यक्तिलाई तपाईहरुको समक्षमा लिएर आएका छौँ। यो अन्तर्वार्ता श्रृङ्खलाको क्रममा यस्तो व्यक्तिलाई हामीले लिएर आएका छौँ जसलाई हामी सम्पूर्ण पहाडवासीले 2019मा निर्वाचित बनाएर देशको संसदमा पुर्याएका थियौँ। हजुर, म उनै सांसद श्री राजु विष्टको कुरा गरिरहेछु। राजुजी, तपाईँलाई गोर्खा च्यानलको यो तपाईँको अन्तर्वार्ता श्रृङ्खलामा तपाईँलाई स्वागत जनाउन चाहन्छु।
धेरै धेरै धन्यवाद रतनज्यू। र गोर्खा च्यानलको माध्यमले म समस्त जनतासँग सिधा एउटा जुड्ने मौका पाइरहेको छु, त्यसका लागि धेरै धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु।
यो बातचितको सुरुवात म यहाँबाट गर्न चाहन्छु। भारतीय जनता पार्टी यसबाजी पुनः 2019 पछि 2021मा पनि सम्पूर्ण पहाडवासी तराई डुवर्सका विशेष गरी गोर्खा भाषी नेपाली भाषी गोर्खाहरूको पनि एउटा आशा अनि उम्मिदको रूपमा आएको छ। अनि यसको निम्ति आफ्ना माने उम्मेदवारहरू पनि है पहाडको तिनैवटा विधानसभा समष्टिमा दिइसकेका छ है। उनीहरू चुनाव प्रचारमा अहिले लागि परेका छन्। सिधा म क्वेसन गर्न चाहन्छु, तपाईँका जति पनि पार्टीका उम्मेदवारहरूले जित्नु जरुरी किन छ यसबाजीमा?
हेर्नुहोस्, सर्वप्रथम त म के भन्छु भने हेर्नुहोस्, यस घडी अहिले समय काल परिस्थिति सबै एकदम अनुकूल छ। पश्चिम बङ्गालमा पनि भारतीय जनता पार्टीको सरकार बनिँदैछ। 200 भन्दा बढी सिट बीजेपीको अवश्य आउँछै आउँछ। र 2019मा पनि, 2014मा पनि, 2009मा पनि र 2021मा पनि फेरि गोर्खा जातिकै जित हुन्छ। हेर्नुहोस्, आजसम्म गोर्खाले बीजेपीलाई भोट दिएको मुद्दालाई हेरेर हो। जुन प्रकार बारम्बार भारतीय जनता पार्टीके शीर्ष नेतृत्वले हामीहरू गोर्खाहरूका साथमा छौँ, गोर्खाको मुद्दालाई हामीहरू समाधान गर्छौँ, यी सबै कुरालाई लिएर गोर्खाले बीजेपीलाई भोट दिएको हो। आज जसरी मैले अघि भने समय काल परिस्थिति एकदम अनुकूल छ। हामीहरूको यत्रो लामो सङ्घर्ष पुरा हुनका लागि एउटा हामीले अनुकूल समय पाएका छौँ। मलाई लाग्छ यसलाई खेर जान दिनु हुँदैन। हामी सबै मिलेर भारतीय जनता पार्टीलाई जिताउनुपर्छ। म स्वयं पनि गोर्खा हो र यो कुरा म बुझ्छु। र बारम्बार भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा स्पष्ट यो घोषणापत्रमा हामीहरूको मुद्दाहरू पनि हालिराखेको छ। 2019मा पनि थियो, अहिले 21मा पनि यो मुद्दाहरू त्यहाँनिर हालिदिएको छ। पहाड तराई डुवर्सलाई लिएर हामीहरू स्थायी राजनीतिक समाधान गर्नेछौँ र साथै 11 जाति छुट्टिएका जात गोष्ठीलाई पनि हामीहरू एसटी स्टेटस दिन्छौँ भन्ने यो सबै प्रमाणहरू सङ्कल्प पत्रमा छ। अनि भारतीय जनता पार्टीले सङ्कल्प पत्रमा हालेको कुरा कुनै मेनिफेस्टोको एउटा झुटो आश्वासन मात्रै होइन, यो मोदीजीको सङ्कल्प हो। मोदीजीमाथि हामीहरू सबै विश्वास गर्छौँ। कोभिडका सङ्कटका समयमा पनि घर घरमा मोदीजीले हामीहरू सबैका लागि, गरिब जनताका लागि चामल र दाल दिने काम गरिराख्नु भएको छ। र 7 सालमा जुन प्रकारले अहिले मोदीजीले भारत सरकार चलाइराख्नु भएको छ, हेर्नुहोस्, हामीहरू सबै गर्व महसुस गर्छौँ।
जुन प्रकारको अलिकति अब पहाडमा आउनुभन्दा अगाडि अलिकति बङ्गालको समीकरण जुन छ यसमाथि नै अलिकति प्रकाश पारिदिनुहोस्, किनभनेदेखिको हाम्रा मानिसहरूले अखबार या टेलिभिजनबाट बङ्गालको खबरहरू त हेरिरहेका छन्, तर बीजेपीको जुन आफ्नो विश्वास छ, जुन प्रकारको यसबार दोसो पार भनेर जुन प्रकारको विश्वास व्यक्त माने जनतालाई भनिरहेको छ है, यो विश्वास कतिको बलियो छ, यसको आधार अनि यसपालि बङ्गालमा बीजेपीको सरकार आउने सम्भावना र यसको आधारहरू के के हुन् अलिकति बताइदिनु।
हेर्नुहोस्, योपालिको 2021 को पश्चिम बङ्गालको चुनाव भनेको टिएमसी भर्सेस बीजेपी कतै पनि होइन। यो समस्त 1.5 करोड पश्चिम बङ्गालका नागरिक भर्सेस टिएमसी हो। र 34 सालसम्म अत्याचार र अन्याय सिपिएमले गरेकै हो। र 10 सालमा कटमनी, करप्सन, भ्रष्टाचारदेखि पुलिसको एट्रोसिटीदेखि लिएर मतलब संविधानलाई नमान्ने, डेमोक्रेसीको हत्या गर्ने जुन प्रकारको सरकार 10 साल थियो, त्यो सरकारसँग हामीहरूको जनताहरू त्रस्त छन्। र साथै पहाडमा जुन प्रकारको 2017 मा हामीहरूका भाइ बिनाहरूलाई शहीद बनायो र गोर्खा जातिलाई हमेसा यो पहाड तराई डुवर्सदेखि खेद्ने एउटा प्लान्टेड तरिकाले टिएमसीले गरिरहेको, यी सबै कुराले गर्दा एउटा परिवर्तनको लहर चलिरहेको छ। स्वयं मुख्यमन्त्रीज्यू पनि नन्दीग्राम सिटबाट हार्नु हुँदैछ र बारम्बार जुन गृहमन्त्रीजीले यो कुरा तोकेर भन्नुहुँदैछ 200 भन्दा बढी सिट, म आश्वस्त छु भारतीय जनता पार्टीको 200 भन्दा बढी सिट आउँछ, किनभने समस्त 10 करोडभन्दा बेसी जनताले परिवर्तन को अपेक्षा राखिराखेको छ र सबै जनताको मोदीप्रति एकदम विश्वास छ।
त ठिकै छ, त्यो हो भनेदेखिको परिवर्तन भाजपाले परिवर्तन ल्याउँदैछ राज्यमा भनेदेखिको अब पहाडवासी जसले तपाईँको शताब्दी पुरानो आफ्ना मागहरू छ, दीर्घलम्बित मागहरू छ है, अनि तराई डुवर्सलाई लिएर पहाड तराई डुवर्सको एउटा स्थायी राजनैतिक समाधानको विषय पनि छ, अनि त्यसको आलो भनौँ, त्यसको आशा जगाउने भारतीय जनता पार्टी नै हो 2014देखिको अहिलेसम्म आएर। तर पनि मानिसहरूको जुन विशेष गरी तपाईँको आलोचकहरू, विशेष गरी बीजेपीको विपक्षी पार्टीहरूको भनाइ छ कि यत्रो 10-12 वर्षदेखिको दुई दुईजना तीन तीनजना एमपी हामीले दियौँ बीजेपीलाई, तर पनि इभन घोषणापत्र सङ्कल्प पत्रमा उल्लेख गरेर पनि हाम्रो आकाङ्क्षा र इच्छाहरू पुरा गरिदिएनन्, उनीहरूले दिएको जुन वचन छ त्यो पुरा गरिदिएनन् भन्ने जुन मानिसहरूको मलाल छ है, एक प्रकारको मन दुख छ मानिसहरूको, त्यस बारेमा आजको यो जङ्क्सरमा के भन्नु?
हेर्नुहोस्, आज हामीहरूको मुद्दा भनेको बजारमा गएर 1 किलो आलु किनेर ल्याए जस्तो मुद्दाहरू होइन, समय लाग्छ। तर हेर्नुहोस्, विश्वास हामीहरू किन भारतीय जनता पार्टी माथि गर्छौँ भने राम मन्दिर बनियो, 370 हटियो, बोडोल्यान्डको समस्याको समाधान भयो, सिए कानुन देशमा लागू भयो, ब्रु रियाङको समस्याको समाधान भयो, 25 सालदेखि अड्किराखेको थियो। यसले चाहिँ के प्रमाण गर्छ भने भारतीय जनता पार्टी खालि भोट ब्याङ्कको राजनीति होइन र वास्तवमा जुन समस्याहरू छन्, क्रोनिक डिजिजहरू छन्, त्यसको समाधान गर्नमा पनि सक्षम छ भन्ने भारतीय जनता पार्टीले 7 सालदेखि प्रमाण दिइरहेको छ। हामीहरूका इस्युजहरूलाई लिएर पनि हेर्नुहोस्, बारम्बार डिस्कसन पार्लियामेन्ट भयो, मतलब कोर कमिटी भयो, मन्त्रालयमा भयो, गृह मन्त्रालयमा भयो, यी सबै समस्याहरूलाई लिएर समाधान गर्ने कुराकानीहरू चलिरहेको छ। तर हेर्नुहोस्, अब यी सबैमा हामीहरूको स्थायी राजनीतिक समाधान खोज्दा पनि, 11 जनजातिलाई दर्जा दिँदा पनि त्यसको लामो प्रोसेस छ हेर्नुहोस्। अनि म किन समय काल परिस्थिति अनुकूल छ भन्छु भने हेर्नुहोस्, 2021 मा भारतीय जनता पार्टीको स्टेटमा पनि सरकार हुन्छ, केन्द्रमा पनि सरकार हुन्छ। त्यसो गर्दा स्थायी राजनीतिक समाधान खोज्नका लागि ट्राइपार्टाइट कल गर्दाखेरि जुन प्रकारले अहिले पश्चिम बङ्गालले म आउँदिनँ, त्यसको बहिष्कार गर्छ, यो परिस्थिति रहँदैन। अनि त्यतिखेर हामीहरूलाई काम गर्न स्थायी राजनीतिक समाधान हेर्नुहोस् किन अप्ठ्यारो छ भने गोर्खाको एउटा सपना छ, एउटा आकाङ्क्षा छ, त्यसको पनि त पूर्ति हुनु पर्यो। जीटीए जस्तो व्यवस्था दिएर त हुँदैन। त्यही भएर अप्ठ्यारो छ, तर भारतीय जनता पार्टीले प्रमाणित पनि गरिरहेको छ, मुद्दाहरू इस्युहरू सोल्भ गरिरहेको छ। म हजुरको माध्यमबाट जनतालाई त्यति नै भन्न चाहन्छु, हेर्नुहोस्, हामीलाई नयाँ सोच पुरानो सोचको खाँचो छैन, इमान्दार सोचको खाँचो छ। म राजनीतिमा कुनै पैसा कमाउन या कुर्सीका लागि आएको होइन। राजनीतिमा भारतीय जनता पार्टीको शीर्ष नेतृत्वले लड्नुपर्छ भन्दाखेरि म दार्जिलिङ आएँ, तर यहाँ आएर मैले मुद्दा पाएँ। अब म राजनीति छोड्दिनँ। गोर्खाको सपना जब तक पुरा हुँदैन राजु विष्टले राजनीति गरेको हुन्छ र राजु विष्टको राजनीति भनेको 1.5 करोड गोर्खाले, 1.5 करोड भारतीय गोर्खाले न्याय पाएको हुनुपर्छ।
ठिक छ, भारतीय जनता पार्टीलाई किन जिताउनुपर्छ भन्ने कुरोमा त तपाईँले धेरै चौतर्फी तपाईँले प्रकाश पार्नुभयो। अब तपाईँको प्रतिद्वन्द्वी टिएमसी पार्टीलाई अब म मधेसको कुरालाई एकछिन छोडेर है पहाडतिर तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छु। पहाडमा टिएमसी आफैले उम्मेदवार उठाएको छैन, तर उनीहरूलाई टिएमसीको काहीँ न काहीँ ब्याकअप छ, पोलिटिकल ब्याकअप छ। त भारतीय जनता पार्टीलाई जिताउनुपर्छ, किन जिताउनुपर्छ भन्ने कुरो तपाईँले बताउनु भयो। त टिएमसी पार्टीलाई भोट दिनु हुँदैन अथवा जिताउनु हुँदैन, किन हुँदैन?
हेर्नुहोस्, टिएमसी भनेको गोर्खा जाति मास्ने पार्टी हो। जीजीएम 1 या 2 दुवैजनालाई भोट दिनु भनेको इन्डाइरेक्टली त्यो भोट हामीहरूले ममता दिदीलाई दिनु हो। यो गल्ती हामीहरूले गर्नु हुँदैन। हेर्नुहोस्, आजसम्म हामीहरूको समस्या 100 सालभन्दा बढी भइसक्यो, यसको समाधान आजसम्म भएन। त्यसका लागि भारतीय जनता पार्टी कदापि पनि भारतीय जनता पार्टी त्यसको कारण होइन। हेर्नुहोस्, अगर वास्तवमा टिएमसी सरकार या सीपीएम सरकार इमान्दार थिए भने आजभन्दा अगाडि नै हामीहरूको समस्याको समाधान भइसक्थ्यो। टिएमसीको उपलब्धि भनेको 2017 मा आन्दोलन खराब गराउने, 11 हामीहरूका दाजुभाइहरूलाई शहीद बनाउने, घर कुर्की गराउने, विस्थापित बनाउने, स्थापित हुने मानिसहरू पनि विस्थापित जस्तै भएर बसे है। यी सबै कुराले त केही त्यहाँ हेर्नुहोस्, टुरिज्म खत्तम भइसक्यो, चिया बगान बन्द भइसक्यो, सिङ्कोना बगान सबै मासिसके, हेल्थको इन्फ्रास्ट्रक्चर छैन, ट्राफिकको समस्या, सिवरेजको समस्या, यानि इन्फ्रास्ट्रक्चर मतलब कोल्याप्स भइसकिरहेछ, एजुकेसनको सिस्टम ठिक छैन र कहिल्यै पनि टिएमसी सरकारले पहाडको र गोर्खा जातिको उन्नति होस् भन्ने हेर्नुहोस् चाहँदैन। एउटै कुरो मैले बुझेको, टिएमसी या सीपीएम यिनीहरूको सोच नै यति नै छ कि गोर्खा जातिलाई चाहिँ हामीहरू यहाँबाट तितरबितर बनाउनुपर्छ, यिनीहरूलाई मास्नुपर्छ र यिनीहरूको समस्या र यिनीहरूको मुद्दा पनि आफै मासिएर जान्छ भन्ने यिनीहरूको एउटा यो सोच म बारम्बार बुझेर आइरहेको छु। त्यही भएर पनि हामीहरूले टिएमसीलाई भोट दिनु हुँदैन। टिएमसीले कहिल्यै पनि गोर्खाको भलो चाहँदैन र अहिले जति पनि जिटिए चलाउने दाजुहरू पनि त्यही टिएमसी हो। विमल दाजुलाई पनि हामीले हेर्नुहोस्, जनताले धेरै भरोसा गरेको थियो, म स्वयं पनि धेरै भरोसा गर्थेँ, माया पनि गर्थेँ, तर जुन प्रकारको धोका उहाँले जातिलाई दिनुभयो, मैले कहिले सपनामा पनि सोचेको थिइनँ यो प्रकारको उहाँले निर्णय लिनुहुन्छ भनेर। तर म आज कस्तो मलाई अप्ठ्यारो लाग्छ भने टिएमसीको झन्डा र टिएमसीको जुत्ता लगाएर उहाँले पनि ममता दिदीले नै जिताउँछु भन्ने यो गोर्खाले हेर्नुहोस् कहिले पनि मन पराउँदैन। किनभने गोर्खा मैले भने नि मरेर जान्छ तर टिएमसीलाई भोट दिँदैन। र हामीहरूका लागि हेर्नुहोस् यो एउटा सुनौलो अवसर हो। भाजपा एउटा विकल्पका रूपमा अहिले मतलब हिलमा पनि छ, अरू सहयोगी दलहरू पनि हामीहरूका साथमा छन्। मैले अघि पनि बारम्बार भनिरहेको छु, यो समयकाल परिस्थिति हेरेर भारतीय जनता पार्टीले हामीहरूलाई मौका दिनुपर्छ अनि त्यसका बादमा भारतीय जनता पार्टीले पनि ढाँट्न पाउँदैन। हेर्नुहोस्, 2021 मा भारतीय जनता पार्टीको पश्चिम बङ्गालमा सरकार आएपछि मुद्दाहरू हामीहरूको इस्युजहरू सङ्कल्प पत्रमा गाभिएको छ, त्यो मुद्दाहरू फतेह गर्ने जिम्मेदारी यो सांसद राजु विष्टको हुन्छ।
भनेपछि जो तपाईँको विपक्षीहरूले अहिलेसम्म भारतीय जनता पार्टीले ढाँट्यो ढाँट्यो भनेर भनेको थियो, यो 2021 अन्तिम हो, यहाँदेखि उता ढाँट्न पाउँदैन भन्ने कुरा हो।
हेर्नुहोस्, टिएमसी र उहाँहरूको सहयोगी दलहरूसँग कुनै मुद्दा पनि छैन। हेर्नुहोस्, यिनीहरूले आन्दोलन मासे, शहीद बनाए, घर कुर्की बनाए, पुलिसको अत्याचार गरे, चिया बगान मासे, सिङ्कोना बगान मासे, नेताहरू सबै कन्ट्र्याक्टर भएका छन्। हामीले कन्ट्र्याक्टरको कदापि पनि खाँचो छैन। हेर्नुहोस्, मैले बारम्बार भनिरहेको छु, यो दार्जिलिङ तराई डुवर्स भनेको गोर्खा जातिको लागि मुटु हो, राजनीतिक केन्द्र हो, सांस्कृतिक आध्यात्मिक केन्द्र हो र 1.5 करोड भारतका गोर्खाले हामीहरू दार्जिलिङ तराई डुवर्सका गोर्खाप्रति धेरै आस्था र अपेक्षा राखेका छन्। त्यो आस्था हामीहरूले मर्न दिनु हुँदैन र यस्ता ढाटुवा नेताहरूलाई कहिले पनि हेर्नुहोस् हामीले चुनावमा जित्न दिनु हुँदैन। किनभने आजसम्म हेर्नुहोस्, अहिले के भन्छन्, रिजनल एसपिरेसनको कुरा गर्छन्। हो, म मान्छु हुनुपर्छ, तर आजसम्म रिजनल पार्टीले गरेको उपलब्धि चाहिँ के छ त? केही पनि त छैन। अल्टिमेटली कहिले टिएमसीलाई सघायो, अरू पार्टीलाई सघायो, पैसामा जातिलाई बेच्यो, ढाका टोपीको शिर झुकायो, त्यही मात्रै त खेला भइ। अब यो खेला बन्द हुनुपर्छ। खेला होबे भन्छ नि टिएमसीले, अब खेला बन्द होबे भन्नुपर्छ हामीले।
म तपाईँको घटक दलहरूको प्रति अलिकति ध्यान आकर्षित गराउन चाहन्छु। त्यो प्रश्न गर्नुभन्दा फेरि अघि आज मात्र तपाईँको प्रमुख घटक दल भन्यो सहयोगी दल पहाडको जिएनएलएफका केन्द्रीय नेता है, केन्द्रीय अध्यक्ष श्री मन घिसिङले आज कालेबुङमा आएर एउटा बयान दिनुभयो कि अब पहाडमा जुन छ अब यो जिटिएको आयु सकियो, किनभनेदेखिको अब हामी चाहन्छौँ केन्द्रसित एउटा तार हामीले जसो तसो हामीले जोडेको छौँ, त्यो तार हामी चुटाउन चाहँदैनौँ। उहाँको भनाइ हो भारतीय जनता पार्टीसित जुन प्रकारको एउटा आशा र भरोसाले उनीहरूले एउटा तार जोडेको छ कि अबको व्यवस्था चाहिँ जिटिए जस्तो व्यवस्था होइन, कुनै एउटा संवैधानिक एउटा व्यवस्था हुनुपर्छ, कुनै पनि व्यवस्था तर त्यो संवैधानिक व्यवस्था हुनुपर्छ। त्यसैको निम्ति हामी भारतीय जनता पार्टीलाई सघाइरहेका छौँ भन्ने कुरो उहाँले गर्नुभएको छ। र पर्मानेन्ट पोलिटिकल सोल्युसन पनि छ है, तपाईँ त्यही एउटा दलको त्यही सरकारको एउटा अङ्ग हुनुहुन्छ है, जनतालाई यो पर्मानेन्ट पोलिटिकल सोल्युसनको जुनको एउटा आकाङ्क्षा छ, त्यहाँदेखि साथमा जिएनएलएफ सुप्रिमो मन घिसिङले भनेको जुन संवैधानिक व्यवस्थाको जुन उहाँको इच्छा छ अथवा आकाङ्क्षा छ, यसलाई कसरी प्रस्ट्याउनुहुन्छ?
मन घिसिङजीले जति पनि बयान दिनुभयो म त्यसको समर्थन गर्छु। र दुईचोटि हामीहरूको गृह मन्त्रालयमा एकचोटि त स्वयं गृहमन्त्रीजीसँग, एकचोटि एमओएस र सेक्रेटरीसँग मिटिङ पनि भयो। यी सबै कुराहरूले उहाँले सबै मन घिसिङज्यू लगायत सबै सहयोगी दलका साथीहरूले स्पष्ट रूपमा राख्नु पनि भएछ। र मेरो पनि जिम्मेदारी हो। हेर्नुहोस्, म एउटा सांसद हुनका नाताले मेरो प्रथम जिम्मेदारी भनेको मेरो जनताको प्रति हो, बुझ्नुभयो। र सुभाष घिसिङजीको बयान छ नि, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, त्यसलाई म पनि मान्छु, स्वीकार गर्छु। र मैले भने 1.5 करोड भारतीय गोर्खाले नपाउने दुःख पाइरहेको छ जबरजस्ती, किन भने हामीहरूले स्वच्छ छविका आजसम्म हेर्नु नेतृत्व भेटेका छैनौँ। जति पनि नेता आए ठग्ने, ढाँट्ने, पैसामा बिक्ने, त्यो प्रकारका नेताले गर्दा हामीहरूको जाति आज मासिएर जाँदैछ। र पढालेखा, इन्टेलेक्चुअल है, मतलब समझदार मान्छेहरू हेर्नुहोस् आज पोलिटिक्समा आउनै चाहँदैनन्, किनभने बदनामी भइहाल्छ है, कसै न कसैले जेसुकै आरोप लगाइहाल्छ। म उहाँहरूलाई पनि आह्वान गर्छु, हेर्नुहोस् यसरी हामीहरूको समाज मासिँदै जान्छ, भाषा मासिन्छ, संस्कृति मासिन्छ है, हामीहरूको वेशभूषा मासिन्छ। त्यही भएर सबै इन्टेलेक्चुअल, सांस्कृतिक, कला, साहित्य, पढालेखा युवा वर्ग, महिला वर्ग सबैलाई म आह्वान गर्छु, हेर्नुहोस् तपाईँहरू पनि निस्केर बोलिदिनुहोस्। मैले पनि गल्ती गर्छु भने तपाईँहरू कान पक्र्दा हुन्छ, म त्यसका लागि जिम्मेदारी पनि लिन्छु। तर हामीहरूले पनि यो पोलिटिक्सलाई खालि विमल दाजुको र एक्सवाइजेडको मात्रै भन्नु हुँदैन। यो हेर्नुहोस्, मतलब हामीहरू सबैको जिम्मेदारी हो। हामीहरू सबै अगाडि आएर स्वच्छ प्रकारको राजनीति हेर्नुहोस् हामीहरूले गर्नुपर्छ। आजसम्म स्वच्छ प्रकारको राजनीति नहुनाले गर्दा हामीहरूले दुःख पाएको हो। मैले अघि पनि भने मेरो जिम्मेदारी हो, सङ्कल्प पत्रमा बीजेपीले लेखिदिएको छ, जसरी भए पनि त्यसलाई एक्जिक्युसन गराउने जिम्मेदारी। हेर्नुहोस्, म जिम्मेदारीदेखि भाग्दिनँ। म लामो राजनीति गर्ने भन्ने मेरो केही इच्छा पनि छैन। तर म राजनीति छोडी पनि हाल्दिनँ, किन भन्दा आज राजनीति छोड्नु भनेको मैले जनतालाई धोका दिनु हो। विमल दाजुले भन्नुहुन्थ्यो त भाइले रिजाइन दिनुपर्छ, अब मैले बीजेपीलाई छोडेँ। मैले दाजुलाई अस्ति स्पष्ट भन्दै, हेर्नुहोस् मलाई जिताउने जनता हो, म दोधारोमा जनतालाई छोड्दिनँ। जब तक मेरो मुद्दा र सपना गोर्खाको पुरा हुँदैन तब तक म राजनीति गर्छु, म त्यहीँसम्म राजनीति गर्छु भनेर स्पष्ट मैले ठानिसकेको पनि छु।
अन्त्यमा है म पहाडको मात्रै अलिकति कुरा गर्न चाहन्छु। पहाडको 3जना है तपाईँहरूले एमएलए को निम्ति क्यान्डिडेट दिनुभयो, उहाँहरूको नाम उच्चारण गर्नुभयो घोषणापत्रमा, माने घोषणा गर्नुभयो, अनि उनीहरूलाई तपाईँले एक एकवटा घोषणापत्र दिनुभयो। तर उनीहरूको जुन स्थलगत जुन छ ग्राउन्डमा च्यालेन्जेस थुप्रै छ है, त्यो ठाउँ ठाउँको च्यालेन्जेस छ। आज मात्र कालेबुङ भाजपाले जम्मा 19 बुँदे एउटा आफ्नै तपाईँको त्यहाँ लोकल स्तरमा एउटा लोकल घोषणापत्र या लोकल सङ्कल्प पत्र पनि उनीहरूले जारी गरे। त यस्ता माने स्थानीय समस्याहरू छन् तपाईँको क्यान्डिडेटलाई, त पार्टीले कस्तो प्रकारको ब्याकअप माने दिइरहेको छ अथवा दिनेछ अलिकति?
स्पष्ट।
हेर्नुहोस्, हामीहरूका तिनटै उम्मेदवार जित्नेछन् र म जनतालाई पनि भन्छु, हेर्नुहोस् तपाईँ उम्मेदवार बादमा हेर्नुहोस्, पहिले मोदीजीलाई हेर्नुहोस्। मोदीजीको 7 सालको जुन प्रकारले उहाँले काम गर्नुभयो त्यसलाई हेर्नुहोस्, भारतीय जनता पार्टीको सङ्कल्प पत्र हेर्नुहोस् र स्वच्छ छविका तिनवटै हामीहरूका उम्मेदवारहरू छन्, सक्षम पनि छन्, आफ्नो आफ्नो फिल्डमा एक्सपर्ट पनि छन्, राजनीतिको पनि ज्ञान छ र समाजका विभिन्न सामाजिक कार्यहरूको पनि ज्ञान छ र मलाई त्यसमा 1% पनि कुनै डाउट छैन। सङ्कल्प पत्र भनेको हेर्नुहोस्, भारतीय जनता पार्टीले सङ्कल्प पत्रमा योपालि के के कुराहरू, योपालिको सङ्कल्प पत्रले मजाले पढ्नु भने हेर्नुहोस्, दार्जिलिङ तराई डुवर्स सिलगढीलाई केन्द्रबिन्दुमा राखेको जसरी नै सङ्कल्प पत्र बनाइदिएको छ। मैले अघि पनि भने, हिल्स तराई डुवर्सका लागि PPS हामीहरू गर्नेछौँ, 11 जातिलाई ST status दिनेछौँ, चिया बगानमा काम गर्ने श्रमिकहरूलाई 350 रुपियाँ मिनिमम वेज अवश्य दिनेछौँ, चिया बगानमा बस्ने, सिङ्कोना बगानमा बस्ने, वन बस्तीमा बस्ने, DI फन्डमा बस्ने जनतालाई हामीहरू पर्जापट्टा दिनेछौँ। यो NRC को भ्रम फैलाउँदैछन्। NRC लागू हुँदाखेरि हामीहरू खाटी नागरिक हुन्छौँ, नभए ममता बनर्जीले यहाँ सबै जग्गा मिनी पाकिस्तान बनाउनेछौँ र NRCसँग कदापि पनि नडराउनुहोस्, तर NRC लागू हुनुभन्दा पहिले म पर्जापट्टा दिलाएको हुन्छु अनि मात्रै NRC लागू हुन्छ। र त्यसैका साथमा FRA act 2006 लागू हुन्छ। नर्थ बङ्गालमा एउटा एम्स बनिँदैछ, नर्थ बङ्गालमा सेन्ट्रल युनिभर्सिटी बनिँदैछ, दार्जिलिङमा सैनिक स्कुल बनिँदैछ, नेपाली भाषामा एउटा डेडिकेटेड च्यानल र रेडियो च्यानल पनि बनिनेछ र सबै हामीहरूको जनताको सबै परिवारलाई सुरक्षित पिउने पानीको व्यवस्था हामीहरू सुनिश्चित गर्नेछौँ। र त्यसका साथसाथ महिला सशक्तिकरणका लागि 33% महिलाहरूलाई सरकारी नोकरीको आरक्षण, केजीदेखि लिएर पीजीसम्म मुफ्तमा शिक्षा र साथै 12 महिला बटालियन बनाएर महिला सशक्तिकरण सुरक्षाका लागि हामीहरू काम गर्नेछौँ। र त्यसका साथै SC र ST केटाकेटी नानीहरूको लागि 50% पढाइ को सब्सिडी पनि भारतीय जनता पार्टीले गर्नेछ। गोर्खा जातिको योगदानलाई हेरेर गोर्खा जातिको एउटा भव्य मतलब गोर्खा स्मारक पनि दार्जिलिङमा बन्ने, त्यसको निर्माण पनि हुनेछ। टुरिज्मलाई बढावा दिएर टुरिस्ट सर्किटहरू हामीहरू डेभलप गर्दैछौँ। हामीहरूका युवा भाइहरूले जब पाओस्, बेकारी नहोस्, बाहिर जानु नपरोस् भनेर सिलिगुडीमा IT park पनि बनिँदैछ। बागडोगरा एयरपोर्टलाई इन्टरनेसनल एयरपोर्ट बनाइँदैछ र जति पनि केन्द्रका स्किमहरू छन्, आयुष्मान भारत आजसम्म बङ्गालमा लागू भएको छैन, 2 मई दिदी टाटा बाई बाई हुनुहुँदैछ, 3 मईबाट यो लागू हुनेछ। किसान सम्मान निधि हामीहरूको किसानहरूले पाउनेछन्। नर्थ बङ्गाल डेभलपमेन्ट बोर्डको गठन पनि हुँदैछ। बाटो यी सबैलाई बनाउने, हाइवे बनाउने कामहरू पनि हामीहरू गर्नेछौँ। दार्जिलिङमा जुन सिवरेजको, ड्रेनेजको, ट्राफिकको समस्या छ त्यसको पनि यी सबैहरू मुद्दा भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा गाभेको छ। म आश्वस्त छु हामीहरूका तिनटै क्यान्डिडेटले जित्छन् र जित्नु पनि पर्छ। यही आज समयको माग हो। यो चुनावलाई हामीले चुनौतीका दृष्टिमा हेर्नुपर्छ। यो चुनाव पश्चिम बङ्गालको 10 करोड जनता भर्सेस TMC हो र एउटा सुनौलो अवसर गोर्खा जातिले पनि पाएको छ। जिम्मेदारी मेरो हो, मैले भने जति पनि सङ्कल्प पत्रमा इस्युजहरू गाभेको छ त्यो गराउने काम राजु विष्टको हो।
अन्तिम प्रश्न म यो गर्न चाहन्छु, 2014मा प्राइम मिनिस्टर है, त्यति बेला त प्राइम मिनिस्टरको क्यान्डिडेट हुनुहुन्थ्यो नरेन्द्र मोदी सर साहबले भनौँ है, गोर्खाहरूको सपना मेरो सपना भनेर उहाँले माने भन्नुभएको थियो है 2014 ल। र यो सपना, प्रधानमन्त्रीको सपना अब कहिलेसम्ममा साकार हुन्छ होला, यो एउटा परिकल्पना केही दिनु सक्नुहुन्छ?
हेर्नुहोस्, प्रधानमन्त्रीजीले आफ्नो मुखबाट बोलेको वचन कहिले पनि अधुरो रहँदैन। प्रधानमन्त्रीजीले कहिले पनि नसोची केही बयान दिनु हुँदैन। लुज टोक हेर्नुहोस्, मैले आजसम्म 20 सालभन्दा बेसी भइसक्यो मैले उहाँलाई भेटिराखेको, आजसम्म उहाँले कुनै पनि एउटा लुज टोक गरेको मैले सुनेको छुइनँ। र यही मुद्दालाई हामीहरू सिरियस छौँ, यो मुद्दालाई हामीहरू पार गराउँछौँ भनेर त्यो एउटा जनतालाई कन्फिडेन्स दिनका लागि पनि स्वयं राष्ट्रिय अध्यक्षज्यू, गृहमन्त्रीज्यू र शीर्ष नेतृत्व 7 तारिक स्वयं योगी आदित्यनाथज्यू उहाँ स्वयं पनि पहाड आउनुहुँदैछ। म जनतालाई त्यो भरोसा दिनका लागि म निश्चिन्त छु, भारतीय जनता पार्टीले कहिले पनि झुटो आश्वासनका लागि राजनीति गर्दैन। गोर्खालाई जति पनि मतलब हामीहरूको समाधानका लागि जुन वक्तव्य भारतीय जनता पार्टीले बारम्बार दिइरहेको छ अवश्य पुरा हुन्छ र चाँडै नै हुन्छ। हेर्नुहोस्, अब यो सबै सार्वजनिक कुरा गर्न त्यति मिल्दैन मिडियामा या सोसल मिडियामा। अब धेरै इस्युजहरू छन्। हेर्नुहोस्, आज मैले यहाँ मेरा जातिलाई खुसी पार्नका लागि केही बयान दिएँ भने अर्कोतिर त्यसको नोक्सान हुन्छ। तर तपाईँहरू निश्चिन्त बस्नुहोस्, यी सबै कुरालाई लिएर म एकदम अग्रसर छु र मैले अरू केही पनि हेरेको छुइनँ। मैले त्यही भनिरहेको छु, 1.5 करोड जाति हामीहरूको गोर्खा जातिले चाहिँ न्याय पाएको हुनुपर्छ, हामीहरूको बुढा आमा बुबाले न्याय पाएको हुनुपर्छ, हामीहरूको युवा पिँढीले न्याय पाएको हुनुपर्छ, हामीहरूको महिला दिदीबहिनीहरूले न्याय पाएको हुनुपर्छ र त्यसका लागि भारतीय जनता पार्टी सक्षम छ।
प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले देख्नुभएको सपना, गोर्खाहरूको सपना, मेरो सपना उहाँले जुन भन्नुभएको थियो त्यो अवश्य एक न एक दिन पुरा भएर जानेछ भन्ने कुरामा हाम्रा दार्जिलिङका सांसद राजु विष्ट कहीँ न कहीँ विश्वस्त छन् अनि उनले यो विश्वास सम्पूर्ण गोर्खा समुदायलाई उनले दिलाउन चाहेका छन्। राजुजी, तपाईँले हामीलाई गोर्खा च्यानललाई अलिकति तपाईँले है एउटा सानो अन्तर्वार्ताको मौका दिनुभयो, बहुत बहुत त्यसको निम्ति धन्यवाद।
धन्यवाद, thank you, नमस्कार।
आगामी चुनावमा मोर्चा विमल गुरुङ खेमालाई सघाउने निर्णयपछि हिल टीएमसी पार्टीमा उब्जिएको गतिरोध जारी छ। 2 दिन अघि उक्त निर्णयको विरोध गर्दै पार्टीका बिन्नी शर्मा छेवाङ भोटियाको गुटले विरोध गरेपछि आज टीएमसी युथले फेरि बिन्नी शर्माहरूको नै विरोध गरेका छन्। विरोध मात्र होइन, यसपालिको विधानसभा चुनावमा विमल गुरुङका जति पनि उम्मेद्वारहरू छन् उनीहरूलाई नै जिताउन हिल टीएमसी घुँडा घसेर लागि पर्ने हिल टीएमसी युवा ब्रिगेडको भनाइ छ। यस भनाइलाई मुखरित गर्दै आज हिल टीएमसी कालेबुङ जिल्ला युवा समितिका अध्यक्ष प्रणय राई मिडिया सामु मुखारित भएका छन्। उनले बिन्नी शर्मा खेमाको आलोचना मात्र गरेनन्, तर विमल खेमालाई किन सघाउनु पर्नेछ त्यसबारे पनि युवाहरूको पक्षमा आफ्नो तर्क राखेका छन्। यसरी नै हिल टीएमसी महिला खेमाका 36 नम्बर टीएमसी संयोजिका रिन्जी भुटिया, उपाध्यक्ष मृदुला सुब्बा आदिले पनि अध्यक्ष एलबी राई, राज्यसभा सांसद शान्ता छेत्रीहरूको निर्णयलाई स्वागत जनाएका छन्।
सुरु गरौँ है। विभिन्न न्युज च्यानल मार्फत अनि सोसल मिडिया र विभिन्न सोसल साइटहरूबाट हामीलाई यसगरी हेरिरहनुहुने सम्पूर्ण कालिम्पोङवासी तथा आदरणीय जनता जनार्दनलाई म आफ्नो व्यक्तिगत तर्फबाट र मेरो साथीभाइको तर्फबाट, मेरो तृणमूल युवा कङ्ग्रेस कालिम्पोङ डिस्ट्रिक्टको तर्फबाट हार्दिक स्वागत र साथै विभिन्न राजनीतिक दलका समर्थक र नेतृत्वगण सबैलाई राजनीतिक अभिवादन टक्राउँदै र आजको यस प्रेस भेलामा जति पनि उपस्थित हुनुहुने सबैलाई पनि हार्दिक आभार व्यक्त गर्दै र एज अ म जेनरल सेक्रेटरी र तपाईँहरूको पक्षमा र केही कुरा राख्न गइरहेको छु। राख्नुभन्दा अघि म मेरो डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्ट श्री प्रणय थुलुङज्यू उपस्थित हुनुभएको छ र यसरी नै युथका भाइस प्रेसिडेन्ट फिरोज प्रधानज्यू र हाम्रो डिस्ट्रिक्ट प्यारेन्ट्स बडीका जेनरल सेक्रेटरी यहाँ हाम्रो पाल्देन दोर्जीज्यू उहाँको उपस्थित हुनुभएको छ। र आजको प्रेस वार्ताको मुख्य एजेन्डा के हो भनेदेखि र कालिम्पोङ डिस्ट्रिक्ट युथ कमिटीले आजको दिनसम्म र कुन पार्टीलाई र कुन खेमालाई सघाउने विषय लिएर कुनै पनि आज निर्णय नलिएको कारणले गर्दाखेरि आज आधिकारिक रूपमा हामीले तिनवटै ब्लकको युवाहरूलाई लिएर, तिनवटै ब्लकको युवा नेतृत्वहरूलाई लिएर हामीले आज विमल गुरुङलाई सपोर्ट गर्ने एक निर्णय, त्यो एउटा टेक लिएर आज हामी तपाईँको अघि भेला भएको छौँ र यस विषयमा हाम्रो जिल्ला युवा अध्यक्ष प्रणय थुलुङज्यूले तपाईँको माझमा राख्नुहुन्छ।
जय गोर्खा सबैलाई। हामी कालिम्पोङ हिल गोर्खा तृणमूल युथ कङ्ग्रेसको तर्फबाट गोर्खे अभिनन्दन टक्राउँदै विशेष आज हामी कालिम्पोङ जिल्लाका जति पनि पदाधिकारी छ है, सबैलाई लिएर आज म तपाईँहरू अगाडि आइरहेको छु है। विशेष सबैले यो थाहा भएको र विगतमा हाम्रो जो दार्जिलिङ प्रेसिडेन्ट, जिल्ला प्रेसिडेन्ट आइएलबी राई सर हुनुहुन्छ, साथै हाम्रो कालिम्पोङ जिल्ला प्रेसिडेन्ट प्यारेन्ट्स बडी हाम्रो शान्ता छेत्री, साथै हाम्रो जिल्लाका कोअर्डिनेटर श्री सुमन गुरुङ र डिस्ट्रिक्ट जेनरल सेक्रेटरी हाम्रो नेता तोपे दाजु र उहाँहरू चाहिँ एउटा प्यारेन्ट्स बडीबाट जुन एउटा विचार उनीहरूले पोख्नु थियो, तपाईँहरू अगाडि सबै नै पस्कि नै सकेको छ। र त्यही विषयमा हामी समस्त युवा पनि ती हाम्रो सिनियरहरूको एउटा आदेशलाई नै फलो गर्दै है, हामी जुन जनमुक्ति मोर्चा 1 भनौँ अब विमल खेमा र हामी आधिकारिक रूपमा समस्त हाम्रो यहाँ आज जिल्लादेखि लिएर ब्लकका पनि प्रतिनिधिहरू आएको छ। हामी सम्पूर्ण तपाईँको रम्फूदेखि लिएर हाम्रो झोलुङ जल्डाका बिन्दुसम्म एउटा जुन स्ट्रङ हाम्रो एउटा सङ्गठन छ है, ती सबैको हामीले ती सबै व्यक्तिहरूसँग हामी बसेर डिस्कसन गरेर है, र लास्टमा हामीले एउटा बेलुका हिजो मात्रै निचुरमा आयो कि हामी ओपनली नै अब हाम्रो जनमुक्ति मोर्चा श्री विमल गुरुङज्यूलाई नै यो आउने भोटमा चाहिँ हामी जिताउनु पर्छ भन्ने आज हामी कमर कसेर हामी आज सडकमा उत्रेका छौँ र हामी कन्फिडेन्ट छौँ। हामी जुनै पनि पार्टीलाई यसपालि पहाडमा हाम्रो समर्थन कुनै पनि पार्टीलाई गयो भनेदेखि लिएर यो जित चाहिँ निश्चित छ। एलबी सरले भन्नुभएको चाहिँ कुद्ने घोडामै दौड आउँछ है, र हाम्रो एउटा युथहरूको एउटा एनालाइजमा पनि हामीले त्यही पाउँदैछौँ। र जे नै भए पनि आज एउटा उनीहरू भने गोर्खा जनमुक्ति मोर्चा अहिले मान्छेले भन्छ पार्ट 1 पार्ट 2 है, र ओरिजिनललाई नै हामी चाहिँ अब सपोर्ट गरौँ न भन्ने हामीले फैसला लिएको छ। र अझै पनि म यस प्रेस माध्यममा के भन्नु चाहन्छु भने अब जुन 3-4 दिन अगाडि म नामहरू लिनु चाहदिनँ है, र जति पनि पार्टीका सायद कति त्यहाँ एउटा साधारण मेम्बर साथै त्यहाँनिर हाम्रो छङ भोटेज्यू जो पहिला हाम्रो भूतपूर्व प्रेसिडेन्ट र अहिले पनि उहाँ डिस्ट्रिक्ट कमिटीमा हुनुहुन्छ र एउटा उहाँहरूले जुन एउटा प्रेस रिलिज गर्नुभयो अस्ति है, र त्यसमा मलाई अलिकति भन्नु केही पनि छैन बेसी, यति चाहिँ म भन्न चाहन्छु हाम्रो युथहरू त्यो दिन यता धेरै कन्फ्युजहरू पनि भयो साथीभाइहरू, र यसरी यो प्रकारको हुनसक्छ उनीहरू अब पार्टी प्रेमी हुनसक्छ, वेल विसर हुनसक्छ पार्टीको, यो सबैलाई थाहा भएको कुरा हो है। तर अब इलेक्सनको मुखमा जब पार्टीका दुईवटा डिस्ट्रिक्टका प्रेसिडेन्ट साथै उहाँहरूको कमिटीले जब एकपट्टिलाई हामीले लु सपोर्ट गर्नुपर्छ भनेपछि हामी त एउटा युथ त एउटा हामी त जुनियर हो, सिनियरलाई फलो गर्ने, हामी त घरको छोरा हो र बाउआमाले जहाँ भन्छ हामी त्यतै हामी हिँड्नुपर्ने त हामीलाई सिकाउनु पर्दैन। त्यसैले हामी चाहिँ वानलाई नै सपोर्ट गरेर, किनभने अब यो जुन हाम्रो विमल खेमा, वाइ विमल खेमा भन्दा चाहिँ एउटा कुरा त हेर्नुहोस्, अब तृणमूलको झन्डा जुन प्रकारले तृणमूलको खदा लगाएर होइन एउटा एकदम ओपन साथमा उसको मनमा वानको साथीभाइहरूको मनमा अहिले कुनै ढाँटछल कुनै एउटा हिडन इन्टेन्सन केही पनि छैन, हामी स्पष्ट भयो। सबभन्दा कुरा त्यो झन्डालाई जसले माया गर्छ, त्यो झन्डालाई जसले सिरोपर राख्छ, हामी उहाँलाई नै हामी सपोर्ट गर्छौँ। जुन किसिमले यो हामी सबै आज टु भनौँ, यहाँ जति पनि साथीभाइ छ 2008-9मा त हामी सबै चाहे यहाँको पाहाडको हरेक पार्टी नै सायद त्यही मूलबाट नै फुट्दै आज हामी विभिन्न अहिले जग्गामा विभिन्न ठाउँबाट विभिन्न पार्टीमा बसेर आज हामी तर्कहरू गरिरहेको छौँ। तर वास्तविकमा अब त्यो पार्टी किन भन्दा अलिकति यसमा म व्यक्तिगतै जाउँ न, 2007मा जब यो पार्टी गठन भयो है, र विमल गुरुङ पार्टी जब 2007मा गठन भएकोदेखि यता 6 डिसेम्बर फर्स्ट एउटा पोलिटिकल प्रोग्राम भएको थियो त्यतिखेर भोक हडताल, यो हामी यो सिक्स सेड्युलको विरुद्धमा हामीले यहाँ भोक हडताल गरेको थियौँ। र त्यतिखेर हाम्रो 12-13 जना थियो, त्यो 13 जना मध्येमा चाहिँ म सबसेभन्दा यङ्गेस्ट थिएँ, सानो। अब त्यो दिनदेखिको हामी अब मेरो भनौँ पोलिटिकल गुरु नै अब विमल गुरुङज्यू नै हो। आज म भिन्दै पार्टीमा भए तापनि घर त बिर्सिनु भएन। त्यसले गर्दा अब त्यो घरको जुन घरेटी चाहिँ अब मलाई कसैले पनि बादमा घर बनाइसकेर चाहिँ आइडी भाइ आउनुहोस् न हाम्रो घरमा आउनुहोस् न भन्नु परेको, मलाई त्यस्तो गर्नु परेको होइन। म त कालो झोला बोकेर यो घरको घरेटी खन्ने मान्छे होइन। आज एउटा अवसर पायो, आज एउटा यस्तो हाम्रो एउटा गोल्डन अपर्च्युनिटी हो मेरो लागि। आज फेरि घरमा आज केही दुःख पर्दा आज हामी होइन एउटा कर्मभूमिमा हामी अर्को जग्गा गयो भने अर्को ठाउँमा बसे पनि, तर आज हामी फेरि फर्केर त्यही मूल घरमा आएर अहिले टेम्पोररी भए पनि हामी सघाउनु पाउँदैछौँ, त्यो हाम्रो लागि एउटा भाग्य हो। र हामी साथीभाइहरू पनि, किनभने टिएमसीको यति स्पष्ट तपाईँहरूले बुझ्नुहोस्, त्यो मात्रै नभएर त्यसमा तपाईँहरूलाई मैले देखाउन चाहन्छु यो तपाईँको 2007 6 डिसेम्बरमा मैले भोक हडताल है, फर्स्ट पेपरमा पनि छ है। अब यो पार्टीको त्यो पार्टीको माया होइन, गोर्खाल्यान्डप्रतिको मेरो इमान्दारीको सर्टिफिकेट चाहिँ यही हो। र म लगायत सबै जति पनि साथीभाइ छ टिएमसी भन्ने बित्तिकै जसरी हामीलाई माटो विरोधी जाति विरोधी भनेर जुन लालछनाहरू लाउँथ्यो, आज हामीलाई ढुक्कै छ। स्वयं अध्यक्षज्यूले नै आज स्पष्ट बुझ्यो, दिल्लीमा बसेर बुझ्नुभयो, कलकत्ता बसेर बुझ्नुभयो, देश विदेश भएको नभएको जुन पार्टीले उहाँहरूलाई एउटा गलत बाटोमा हिँडायो, सबै देशदेखि क्षेत्रदेखि सबै आज चालेर नै टिएमसी नै बेस्ट भन्नुको अर्थ चाहिँ अब अरू जति पनि गाउँतिर साथीभाइ छ उनीहरूले प्रश्न गर्ने, अब तपाईँहरूले छोडिदिनुहोस्, अब तपाईँको अध्यक्षले भनिसके यहाँ बेस्ट ओके हो भनेर, इभन टुले पनि त्यही भन्नुहोस्। भन्नुभयो त टिएमसी चाहिँ अल्टिमेटमा हामी चाहिँ किङ मेकर रहेछ। र हामीले जुन बाटो छानेको थियो ती साथीहरूले, जब हामी माइनोरिटीमा भए पनि हामी जो साथीहरूले चाहिँ यो एउटा प्लेटफर्म हामीले मा हिँडेको थियो, त्यो प्लेटफर्म चाहिँ आज सही ठिक थियो रहेछ भन्ने कुरा चाहिँ आज प्रमाण भएको छ। र यसमा हाम्रो थप जेनरल सेक्रेटरी हाम्रो यहाँ सञ्जय भाइ छ, बिन्दु तोदेबाट आउनुभएको है। र अस्ति भर्खरै पनि हामीले 45मा एउटा त्यहाँ 16वटा बुथमा तपाईँको 9वटा बुथमा दखल छ र त्यहाँको 45 नम्बरको त्यहाँ हाम्रो वानको साथीभाइहरूसँग हामीले अस्ति एउटा कोअर्डिनेसन मिटिङ पनि राखेको थियौँ।
तपाईँहरूको हाइकमान्डको निर्देश होइन भन्दैछ नि, हाइकमान्डबाट आएको निर्देश होइन, यहाँ एकाएक लिएको निर्देश हो भन्दै थियो तपाईँहरूले विनोद कुमार सरले। के हो?
ठिकै हो। हाइकमान्डको निर्देश चाहिँ कस्तो हो भने तपाईँको मैले भने त अब मान्छेको एउटा जग्गा हुनु पऱ्यो, जिम्मेवारी व्यक्तिले जिम्मेवारी जग्गामा बसेको कुरालाई नै अब हामीले त हाम्रो लागि त अब हाई लेभल त त्यही भयो नि त। एलबी सर प्रेसिडेन्ट भयो, शान्ता गुरुङ प्रेसिडेन्ट भयो, म एज अ युथ प्रेसिडेन्ट म त अन्डर उनीहरूको उसमा हो, मेरो लागि अब हाई लेभल त दुवैजना हो। र जो व्यक्तिहरूले हाई लेभल कुरा गर्नुहुँदैछ, मैले अघि भने त उनीहरू हुनसक्छ वेलविसर होला टिएमसीको होइन, र अब उनीहरूले त्यो उनीहरूको इच्छा उनीहरूको विचार त राख्नु पायो, तर अब हाइकमान्डले नसोधिकन आज गरेको भए त पदमा हुने जो थियो एलबी सर शान्ता गुरुङ आजसम्म त केही एउटा उनीहरूको पनिसमेन्ट त आइसक्थ्यो होला, यो त एउटा होइन। अरू
त उहाँहरूको मूल एउटा आर्गुमेन्ट है, तर्क यो छ कि 2007 देखिको जब गोर्खा जनमुक्ति गठन भयो त्यसपछि तपाईँहरू पनि आउनुभयो है, र तपाईँहरू हिल टिएमसी गठन हुनुमा मान्य त्यो गठनको कालमा सबभन्दा प्रताडना दिने आर्गुमेन्ट थियो। अनि मलाई थाहा छ कि तपाईँ पनि त्यसको एउटा भिक्टिम तपाईँ स्वयं पनि हो।
यस तपाईँले यो कुरा जायज कुरा तपाईँले जुन भन्नुभयो, एउटा जस्तै म पनि स्वयं अब जुन एउटा पार्टीलाई जुन त्यो समयमा एउटा होइन हामी झन्डा त अब बोक्नु त छोडिदिउँ, हामी राति घरमा पनि लुकेर जानुपर्ने स्थितिहरू होइन, त्यस्तो हामीले पार गरेर आएको हो। तर अहिले भनेपछि तपाईँको पार्टी चाहिँ सेन्टिमेन्ट र होइन एउटा पर्सनल रिलेसनले पार्टी चल्ने कुरा आएन हो। म पनि बाँकी हो यो पार्टीमा नेता, तपाईँहरू सबैलाई थाहा छ होइन, म पनि कोही बेला परिबस्छु। तर यो एउटा चुनावको माहौलमा चाहिँ एकैचोटि आएर तपाईँले प्रेसमा यो कुराहरू खोल्नु चाहिँ के हुन्छ भने यो चाहिँ कतै उनीहरूले अर्को पक्षसँग मिलेर कतै यो हाम्रो टिएमसीको जुन एउटा युनिटी छ त्यसलाई पो तोड्नु खोजेको त होइन भन्ने एउटा प्रश्न यहाँ त्यसै पनि निस्किन्छ। र उनीहरू त्यो बस्ने उनीहरूकोमा त्यो प्रोग्राम थियो भने why not हामीलाई, म पनि त्यो पक्षको मान्छे थिएँ, किन हामीलाई भन्नु सकेन उहाँले, किन अरू पनि छ, उहाँ पनि पुरानै हो। त्यसले गर्दा अन्त यसमा चाहिँ हामी स्पष्ट देख्छौँ कि यो उनीहरूको एउटा भेस्टेड इन्ट्रेस्टले उनीहरूले आफ्नो एउटा यो पोलिटिकल अब जुन इलेक्सन छ यो त तपाईँको अब चाडै भनौँ या मेलै भनौँ, यहाँ त सबै दाउमा छ, कसो के दाउ छ अब हामी बुझ्नु सक्दैन। तर उहाँहरूको जुन एउटा गुनासो, त्यो गुनासो चाहिँ पार्टी अफिसमा आएर गर्ने कुरा हो, बाहिर ओपनली गर्दा चाहिँ अलिकति सुहाएन।
होइन, तपाईँको समर्थकहरू कन्फ्युज पो भएको छैन? एकातिर एलबी गुट अनि विनय गुटले आफ्नो आफ्नो तिनीहरू समर्थकहरूलाई मिसगाइड गरिरहेको छ है, हामी समर्थनमा छैनौँ, तपाईँको समर्थनमा छौँ भनिरहेको छ। तपाईँको समर्थनले चाहिँ के गर्नुपर्ने कुरा छ?
अब हेर्नुहोस्, त्यसको लागि त ब्ल्याक एन्ड व्हाइटमा काम गर्नु पऱ्यो नि होइन। हाम्रोमा तपाईँको 200 प्लस हाम्रोमा बुथ कमिटीको रिपोर्ट छ होइन। अब पेरेन्ट्स पार्टीमा जुनै पनि पार्टीमा दुई फ्याक्सन हुन्छ, युथ र पेरेन्ट्स बडी कुनै पनि पार्टीमा प्रायः मिल्दैन।
तर आज हामी यहाँ जुन प्रकारले एकै छौँ र प्यारेन्ट्स बडीको डिसिजनले हामी समर्थन गर्नु नै र हामी सबै एक नै छ भन्नु लागि नै आज तपाईँहरूसँग बसेको हौँ।
एकातिर उहाँले माने भन्नुहुन्छ कि विनय शर्मा स्वयंले भन्नुभएको छ कि तपाईँहरूलाई अब हाइकमान्डद्वारा कारवाही हुन्छ अथवा कारवाही सुरु भइसक्यो भनेर भन्नुहुन्छ। अब तपाईँको भनाइ हो भनेदेखिको अब विनय शर्मा गुटलाई चाहिँ कारवाही कहाँबाट हुन्छ, तपाईँहरूबाट हुन्छ कि या कहाँबाट हुन्छ?
अब खास त पार्टीको प्रोटोकल डेकोरमको यसमा कुरा गरौँ भने अब उहाँ पहिला जुन पदमा हुन्थ्यो जेनरल सेक्रेटरी डिस्ट्रिक्ट, अब जेनरल सेक्रेटरी डिस्ट्रिक्ट को प्रेसिडेन्ट जेनरल सेक्रेटरी एउटा इम्पोर्टेन्ट रोल हो र त्यो पोस्टलाई चाहिँ कलकत्ताले दिएको हुन्छ। तर आज डेटमा उहाँ त त्यो पोस्टमा नभएर साधारण एउटा मेम्बर हुनुहुन्छ र त्यो मेम्बर भएको नाताले मलाई लाग्छ पार्टीको जुन सिस्टम हुन्छ त्यो हाम्रो यहाँको स्वयं लोक जो दार्जिलिङ हाम्रो एलबी सरकै ले नै अब यो कुरालाई देखरेख गर्नुपर्ने मलाई लाग्छ।
त यही यो एउटा प्रश्न विनय शर्मालाई पनि मैले गरेको थिएँ कि तपाईँलाई पनि म गर्न चाहन्छु कि तपाईँहरू फाउन्डर हुनुहुन्छ हिल टिएमसीको हो कि, तर हिल टिएमसीको आज यस्तो खालको अवस्था भयो कि एउटा बैशाखी मात्रै भयो है, एउटा मूल धार यो हुन सकेन है। यो बैशाखी जसलाई गोजा मोमो टूले हामीलाई बैशाखी चाहिँदैन भनेर भन्दैछ हगि, अब अर्को तपाईँ भन्नुहुन्छ वानलाई हामी बैशाखी दिन्छौँ भनेर भन्नुहुँदैछ। हिल टिएमसी आफै नै खुट्टामा किन उभिन सकेन?
यही चाहिँ हाम्रो पहाडको मान्छेले बुझ्नुपर्ने कुरा चाहिँ यही हो खास चाहिँ। आज राम्रो प्रश्न तपाईँले गर्नुभयो। आज किन टिएमसीलाई आज पहाडमा जुन स्थिति छ सबैलाई विदितै भएको कुरा हो। आज यहाँनिर टिएमसीले एउटा क्यान्डिडेट उठाएको भए सडन त्यो जुन सेक्सनहरू छ आज उनीहरू बिचमा मिलमिलाप छैन, त्यो चाहिँ हाम्रो एडभान्टेज हुन्छ नि टिएमसीको लागि, हामीले चाहेको भए। र हामी एक पक्षलाई जेलपट्टि लान्छु भनेर धम्काएर एक पक्षलाई हामी तिमीहरूलाई जिटिएको चेयर दिन्छु, तिमीहरूले हामीलाई सघाउनु पर्छ भनेर कुनै पनि एउटा बाध्यतामा चाहिँ हामीले टिएमसी क्यान्डिडेट सका चाहिँ हामीले भन्नु सक्थ्यो। तर किन भन्दा चाहिँ यो नेत्री जो हाम्रो सुश्री ममता ब्यानर्जी हुन्छ पार्टी प्रेसिडेन्ट, उहाँले बारम्बार भन्नुहुँदैछ पहाडलाई जुन उसको एउटा यो पोलिटिकल हिसाबले पोलिटिकल उसको एउटा इन्ट्रेस्टले चाहिँ पहाडलाई कहिले पनि उसले जुन प्रकारले हाम्रो यहाँ साथीभाइलाई हाम्रो गरिब जनताहरूलाई धेरै चिजले हेरेको छ नि त। स्किमको अहिले मैले तपाईँहरूलाई भने पनि अब यो भल्युम 1, भल्युम 2, भल्युम 3 को यसको बुकलेटै निस्किन्छ। तर जेसुकै सबैले आँखाले देखेको कुरा यो कुरा ध्रुव सत्य हो कि काहीँ न काहीँ आज रोडदेखि लिएर आज तपाईँले घरदेखि लिएर तपाईँको स्कुल के अरे तपाईँ स्कलरसिपदेखि लिएर चामलदेखि लिएर अब मेडिकल, यो हाम्रो मेडिकल एमआर सब छ होइन, अन्तदेखि लिएर सबै कुरा आज हाम्रो नेत्रीले स्विजरल्यान्ड बनाउँछु भनेर एउटा जुन यहाँनिर उसले एउटा हामी पहाडप्रतिको माया त उसले बारम्बार देखाइरहेको छ। र आजको डेटमा जब पनि मान्छेले चाहिँ ममता ब्यानर्जीले चाहिँ एउटा चाबी बोटको घरको चाबी चाहिँ ममता ब्यानर्जीले राखेको छ अरे भनेर गाउँघरमा बिचरा गरिब साथीभाइहरूले, गरिब दाजु हाम्रो दिदीहरूले जुन घरहरू पायो त्यसमा पनि कतिजना हाम्रो पहाडकै मान्छेहरूले जो मान्छे जो व्यक्ति जो नेताहरूलाई जहिले पनि उनीहरू छोडेर है र नयाँ युवाहरूलाई नयाँ विचार लिएर चाहिँ रिजनल पार्टीको जुन उनीहरूले एउटा फाइदा उठाएर जहिले पनि है र एउटा मिसलिड गरेर लिडरलाई मिसलिड गरेर जसरी 2017मा मिसलिड भएकै हो, मिसलिड भएर एउटा जुन लिडर होइन जो लिडर थियो, जो माटोको लागि जो लडी ऊ अगाडि बढ्ने लिडरलाई पनि मिसलिड गरेर सबै आज लथालिङ्गै बनायो। त्यही व्यक्तिहरूले चाहिँ आज म जवाब दिन चाहन्छु, आज हाम्रो पार्टीले दिदीले चाहेकै भए चाहिँ यो जुन उसले यत्रो खर्च गर्यो, यो एलिगेसन आएकै हो नि त। यो बोर्डहरू सबै ममता ब्यानर्जीको घरमा आएर चाहिँ एउटा चाबी राख्छ अरे, रोङ्गिया लिएर हाल्छ अरे भनेर भन्ने जुन ढोल पिट्दै थियो इलेक्सनको लागि गरेको सबै भन्ने आज खोइ इलेक्सन एउटा पोलिटिकल पार्टीको सबभन्दा ठुलो इन्टेन्सन के हुन्छ, गोल के हो? इलेक्सनमा खडा हुनु, त्यहाँ जित्नु। एउटा पोलिटिकल पार्टीको चाहिँ के त्यही हो नि त लक्ष्य, इलेक्सनमा उठ्नु, क्यान्डिडेट दिनु र जित्नु। र यत्रो 94 to 94 सिटमा तिनवटा सिटलाई चाहिँ अलग्ग राख्नु त हामी त दिदीले त यो पहाडलाई त यो बङ्गालको त उसले मुकुट सम्झेको छ नि त। हामी चाहिँ घरको एउटा फुलबारी सानो अगाडि हुँदैन, फुलबारी हो नि त। जस्ट हामीलाई उसले सजाउनु मात्रै चाहन्छ, हाम्रोबाट केही पनि उसले लिनु खोज्दैन। यो चाहिँ स्पष्ट तपाईँले बुझ्नुहोस्। र जतिले रिजनल फिलिङ्स यो भूमिपुत्र भन्ने 2019 मा पनि देखेँ भूमिपुत्र हो, अहिले रिजनल प्र्याक्टिस गर्नुपर्छ, रिजनल हामी क्षेत्रीय पार्टीलाई बचाउनुपर्छ भन्ने हाम्रो विचार जिएनएलएफको दाजुभाइहरू नै आज हामी सबैले देखे। मलाई यहाँबाट कमेन्ट केही गर्नै छैन। अब यो त अहिले सबै घर घरमा फोन छ, सबैलाई थाहा छ, सबैले यसलाई तौलिनु सक्छ।
यो फुलबारीको कुरा तपाईँ गर्नुभयो है, काहीँ न काहीँ ममता ब्यानर्जी तपाईँको सुप्रिमोले है पहाडलाई तपाईँले एउटा फुलबारी बताउनु भयो भनेदेखिको यस्तो लाग्दैन तपाईँलाई यो फुलबारीमा यसपालि चाहिँ कमलै खेलोस् यस कारणले छोडिदिएको जस्तो लाग्दैन? नत्र भनेदेखिको तपाईँहरू एक सय एक एबल क्यान्डिडेट तपाईँहरू हुनुहुन्थ्यो।
अब जो मान्छे काना अन्धा छ, अब उनीहरूले सोच्छ होला, बुझ्छ होला कि अब कमल फुलोस् भनेर। त्यसै पनि पाहाडमा नेचरले कमल त फुल्ने कुरा पनि आएन। अन्त यो त यस्तो हो नि, यसमा म के भन्नु चाहन्छु भने मैले किन रिजनल पार्टीदेखि किन हामी स्टेट पार्टीमा काम गरेँ, यही कुरा जुन अहिले युवाहरूको भिजन छ त्यो भिजनसँग सुटै हुँदैन। यहाँ कतिजना लिडरहरूको सोचले मिल्दैन नि त। अन्त हामीले जुन किसिमले अब तपाईँले भन्छ यो कमल, अब यो कमल त अब पहाडमा फुल्ने कुरा पनि नम्बर 2, दिदीले जहिले पनि 2014मा पनि पहाडको मान्छेलाई सोधेको, यसको टिएमसीलाई पनि सोधेको क्यान्डिडेट देऊ भनेर दिनु नसकेको। म यहाँ अब त्यो खोल्नु चाहदिनँ, किन दिनु सकेन। बिचमा पनि थुप्रै खेप इलेक्सनहरू फेरि बादमा हुँदा नि दिदीले जहिले पनि चाहन्थ्यो यहाँको जनभावनालाई बुझेर, योपालि पनि सेम त्यही भनेको, तिमीहरू जा ओपन दुइटा, तिमीहरू सल्लाह गरेर गर। अब हाम्रो मान्छे नमिलेपछि यहाँ के गर्नु अब लु भन्नुहोस्। अब यहाँ त यही नेपाली हामी गोर्खेहरू यो बिग्रेको नि यो इगोले गर्दा सानसानो। आज यो दुइटा जुन किसिमको अहिले तपाईँले ठिक पोइन्ट हो, यो चाहिँ हामीले हरेक विशेष गरी तृणमूल नै म क्याडरहरूलाई चाहिँ म यो कुरा तपाईँहरूलाई म यहाँबाट अपिल गर्न चाहन्छु, हामीले चाहिँ अझै बेसी जो पार्टीलाई हामी सघाउँछ ऊभन्दा पनि डबल खटेर चाहिँ यो चिज चाहिँ मान्छेलाई चाहिँ हामीले हाल्नु सक्नु पर्यो कि यहाँ कमल चाहिँ फुल्नु दिनु हुँदै हुँदैन। डाक्ला आज कमलको
तपाईँले गोर्खा जनमुक्ति मोर्चा 1लाई सघाउने निर्णय लिनुभयो, यसमा तपाईँको विनी शर्मा खेमाले आपत्ति जनाए। अब त्यसलाई तपाईँ आज काउन्टर गर्नुहुँदैछ। बरु
काउन्टर त मैले गरेको होइन,
योभन्दा त तपाईँले सिधा सिधी गोर्खा जनमुक्ति मोर्चा 1को झन्डै समातेको भए के चाहिँ वीर थियो होला?
हामी जिएनएलएफ होइन नि त, यति कन्सियस भएर नै हामीले हाम्रो मर्यादा आज भोटको बजारमा 1 2 डाइरेक्ट तपाईँलाई म फ्रेङ्कली भन्छु, इलेक्सन आज हरेक पार्टीले आज पैसा देखाएर युवाहरूलाई चाहिँ लोभ्याउनु खोज्दैछ। यो चिज हामीले के नभएको र भएकै हो नि त होइन। तर आज हामी त्यो सबै कुरा टेम्पोरेरी हो, टाका देवे पार्टी हो बिना भन्दा टिएमसीको त एउटा भनौँ न यो हाम्रो त एउटा मोटै भनौँ न, मोटै हो। र हामी यत्रो पाहाडमा आज दुई चार पैसामा चाहिँ हामी आज बिग्रिने हो भने चाहिँ अस्ति नै हामी वान पनि झन्डै पक्रिन्थ्यो। जिटिएको जस्तो अनि थापाज्यू चेयरम्यान हुन्थ्यो कि हामी पनि सबै जिटिए टूमै जान्थ्यो नि, त्यो हिसाबमा हेरौँ भने। र हामीलाई यहाँ पाहाडमा चाहिँ साँच्चै नै एउटा जुन इन्भाइरोमेन्ट चाहिएको छ होइन, आज प्रशासन र आज सरकारले के दिन्छ भन्ने कुरा एउटा ल एन्ड अर्डर त मेन्टेन गर्छ, शान्ति राख्नु नै र कानुनलाई चाहिँ कायम राख्नु नै सरकारको एउटा ठुलो then हो। त्यसपछि उता छोडेर त आफ्नो आफ्नो मान्छेको एउटा विचार, यो पार्टीगत पनि मान्छे हुँदैन, जात उसमा पनि मान्छे हुँदैन, आफ्नो आफ्नो मान्छेको एउटा व्यक्तिगत एउटा क्यारेक्टर हुन्छ। जो स्वार्थी छ उनीहरू स्वार्थीहरू अब निफन्दै आइहाल्छ होइन, जसले खाएको छ उसले अब उसको स्टेटमेन्टले उसको एउटा उसको मिडियामा जे पनि बोल्छ त्यसको अर्थ त हामी निकाल्न सकिहाल्छ। जनता लाटा छैन अहिले, हामी जाने भए बिजेपीमा नि जाने भए, किन सुब्बा सर टिचरै हाम्रो होइन, अनित दाजु नि हामी राम्रै छ होइन, बिमल गुरुङ पनि राम्रै छ। तर त्यो सबै कुरो नहेरेर हामीले सानो यो कुरा चाहिँ योपालि चाहिँ के हो भने हाम्रो झन्डालाई जुन सिरोपर गरेर आज कसैले हिँड्दैछ भने अरे हामी किन नगर्नु, त्यो हिसाबमा मात्रै हामीले गरेको। र ओरिजिनल पार्टी नै आफ्टर अल चाहिँ अब विमल गुरुङै हो नि त यो पार्टीको उयो गर्ने त फाउन्डर त। अनि त्यही पार्टीमा म पनि एक समय त्यही पार्टीको विचारधारालाई मन परेर म पनि त्यो पार्टीमा थिएँ एक समय। त्यसै पनि नेचुरली अब हामी त त्यो माया जहाँ छ अब आफ्नो घर कहाँ हो हामी त्यहीँ खोज्दै जानु, मूल त त्यहीँ हुन्छ नि त।
पुरानो घर जन्मघरको याद आयो तपाईँलाई होइन?
हजुर
जन्मघरको माइतको याद आयो तपाईँलाई, यो भन्नुभएको
माइतको के भन्नुभयो?
जन्मघरको याद आयो तपाईँलाई।
जन्म घरको याद आयो नि, त्यही लागि सबैलाई मैले भने पाहाडमा आजै हेर्दै जानुहोस्, इलेक्सन अगाडि अब धेरै ठाउँमा तपाईँले हेर्दै जानुहोस् सबै घर फर्की चाहिँ अब आउनु लागि हामीलाई एउटा हाम्रोमा एउटा आँकडा पनि छ, म तपाईँलाई भन्दिनँ अहिले। अन्त त्यो हिसाबमा मान्छेले अब अहिले के छ भने भोट बजारमा जुन अहिले राजनीतिक जुन एउटा विचारधारा, राजनीतिको जुन एउटा भनौँ न एउटा जुन सम्मानले जुन एउटा हिँड्थ्यो नि मान्छेलाई, त्यो राजनीतिक स्तर नै आज घटेर यति साह्रो सस्तो बनाइदिएको छ। त्यो हिसाबमा चाहिँ आज साथीभाइले के भन्दैछ नि योपालि विकासै हो, अब खाँदैछ केटाले त त्यो सबै भोट फेरि बादमा लिडरले टिएमसीको लिडरले जहाँ उनीहरूलाई भन्छ त्यही जग्गामा आएर आज भोटमै भोलि दिनमा उनीहरूले लाउँछ।
तृणमूलले सघाएको पार्टीले जित्छ नि।
यो त 100% जित्छ नि, किनभने 2017मा हामीले जब तत्कालीन त्यतिखेर हाम्रो GTA 1 होइन एउटा जुन थियो इन्ट्याक्ट थियो, त्यो टाइममा हामीले नेक टु नेक फाइट गरेकै हो, सबैलाई थाहा भएको कुरा हो। त्यो कुरालाई म लामो जान्नु चाहदिनँ, जस्ट त्यो तपाईँले गरेको क्वेसनमा अब यो कुरा निस्केको मात्रै हो। अनि त्यसले गर्दा आज 2017मा एउटा जुन हाम्रो तृणमूलको जुन एउटा कम्पिटिसनमा त एटलिस्ट हामी second biggest party, largest party त हामी पहाडको त हामी त्यतिखेर नै भएको थियो नि त। तर बादमा आएर एगेन्स्ट टु GJM 1, तर अहिले GJM 1 चाहिँ के भइदिएको छ भने त्यहाँ हेर्नुहोस्, किन हामी टिएमसी चाहिँ घटेको होइन, बरु बढेको छ अझै। तर यता जुन पार्टीसँग हामीले पहिला काउन्टर जुन अपोजिसन थियो त्यो पार्टी 4 ग्रुप 3 ग्रुप भएको छ नि त त्यही पार्टी। अन्त हामी त अहिले इन्ट्याक्ट छ। आज विमल गुरुङज्यूकै पार्टी 1बाट 2 पनि भएको, अन्त बीजेपी अब यहाँ हाम्रो जसले नेतृत्व गर्नुहुन्छ तिनै एउटा हाम्रो यो के अरे दार्जिलिङ भयो, खरसाङ भयो, आज एमएलए सबै जति पनि क्यान्डिडेट जुनै पनि पार्टीको होस्
टिएमसी पनि 1बाट 2 भइरहेको छ त अहिले।
होइन, त्यो त तपाईँहरूको त्यो हेराइ हो नि, हामी त सबै ठिकै छ।
अच्छा, अन्त्यमा यो कुरो बताइदिनुहोस् है, तपाईँहरूको सुप्रिमो ममता ब्यानर्जीले भन्नुहुन्छ खेला होबे खेला होबे भनेर भन्नुहुन्छ। मधेसमा जुन प्रकारको तपाईँले देखिराख्नु भएको छ है, चुनावी हिंसा दुनियाँभरको कुरा भइरहेको छ, मधेसको कुरालाई एकछिन छोडेर पहाडको कुरा गर्नु पर्दाखेरि जहाँ तपाईँहरूको प्रमुख विपक्षी पार्टी भनेको अथवा प्रतिद्वन्द्विता गरिरहेको पार्टी भनेको भारतीय जनता पार्टी हो, त्यो आफ्नो जग्गामा एउटा सग्लो रूपमा छ। तर तपाईँहरू आफैमा जो टिएमसी पार्टीको घटक दल गोर्खा जनमुक्ति मोर्चा आफैमा विभाजित छ। टिएमसी पार्टी सग्लो थियो, त्यो पनि आज आएर दुई खेमामा विभक्त भएको छ।
होइन, त्यो त गलत त छैन, त्यो त
यही तस्बिर नै वास्तवमा खेला होबे भनेको नै यही हो, तपाईँहरूको विभाजन नै हो।
अब त्यो त मान्छेको इन्डिभिजुअल मान्छेको हेराइ हो नि त होइन। खेला हो अब खेला अब के खेला हो, इलेक्सन खेला हो, फुटबल खेला हो,
भनेपछि ममता ब्यानर्जीको त्यो यो चाहिँ इन्डिभिजुअल नारा हो।
होइन होइन, यो यसलाई चाहिँ जुन एउटा अर्थ जुन निकाल्छ नि त्यो त अब मन्दै इन्डिभिजुअल विषय पनि निकाल्छ नि। त पार्टिकुलर ममता ब्यानर्जीले खेला हो केलाई भनेछ लु भन्नुहोस् तपाईँले। ममता ब्यानर्जीको लु तपाईँले बुझे खेला हो भने चाहिँ ममता ब्यानर्जी के हो खेला हो अर्थ चाहिँ ममता ब्यानर्जीको हिसाबमा हेर्दा चाहिँ के हो भन्नुहोस् खेला हो?
अब बीजेपीको भनाइअनुसार यो जुन हिंसा हुँदैछ यो हो खास खेला चाहिँ।
त्यो त उसले बीजेपीले भनेको नि त, फेरि दिदीले त भनेको छैन नि त। हामी पनि खेला हो भने मैले मेरै हिसाबले भन्छु, त्यो त सिचुएसन हेरेर त्यो अब अपोनेन्टलाई हेरेर जसले जस्तो प्रकारले लिन्छ त्यस्तै हो होइन। चोरले खुट्टा तान भन्दा त्यो तानेको चाहिँ अब खेला हो भन्दा जो चोर छ उनीहरूलाई टेन्सन भयो भए कुट्छ क्या हामीलाई त होइन। जसले धर्म, जसले यहाँ जातपातमा जुन डिभाइड एन्ड यो रुल गर्ने पोलिटिक्स गर्छ उनीहरूलाई डरै हुन्छ नि त। खेला हो भनेको उनीहरूलाई नै अङ्कित गरे जस्तो लाग्छ। तर जो राम्रो सेन्समा हेरिरहेको छ उनीहरूलाई खेला हो त के पोजिटिभ खेला हो होइन,
ल ल
अनि अन्तमा एउटा कुरा
फेयर गेम।
ओके, लास्ट क्वेसन मात्रै मेरोबाट है।
म एउटा सोध्छु,
सांसद राजु विष्टले भनेको छ गोर्खाहरू बरु मरेर जान्छ तर टिएमसीलाई भोट हाल्दैन भनेर भनेको छ, के भन्नुहुन्छ?
त्यसको एडभान्टेज त अब जसको जुन हिसाबले उसले त्यो भन्यो त्यो कुरा ठिकै हो, त्यो उसले भनेको कुरा ठिकै हो उसको विचारबाट। किनभने जब उसलाई यहाँनिर दार्जिलिङबाट मान्छे आज तपाईँको यहाँ उत्तराखण्ड कहाँको मान्छे आएर भनिन्छ नि हाम्रो नेपालीमा छेउको भूतै काम लाग्छ भने पहाडको मान्छेले चिज बुझ्नु सकेन नि त। त्यो उसलाई चाहिँ अन्धाधुन्दामा उसलाई सबैले भोट हालेकै हो, एकपट्टि मान्छेले कागले कान लग्यो भने कुदेकै हो। यही चिजले त हामी मार खाँदैछ आज 3 दशक 4 दशक। आज हामी पहाड किन डामाडोल छ? आज हामी यथार्थको राजनीति गर्नै सक्छौँ। आज राजु विष्टले यहाँ आएर विकासको कुरा गरोस् न, 3 टर्ममा उनीहरूको एमपीहरूले यहाँ के एचिभमेन्ट गर्यो? एउटा सिङ्गल एउटा देखाउनुहोस् न, एसेट एउटा देखाउनुहोस्।
पहाडमा 11 जना शहीद चाहिँ राजु विष्टले बनाए कि टिएमसीले बनाए?
राजु विष्टले बनाएको यो राजु सरकारले बनाएको हो। किनभने चम्काउने नै जतिको मान्छे जो क्रिमिनल हुन्छ, जसलाई आज मलाई आज के म दोषी हो नि, त्यो दोषीलाई जति चम्काउने मास्टर माइन्ड भन्छ नि त्यो पनि त्यत्तिकै सजाय चाहिँ त्यसले जति छ बराबर सजाय पाउँछ। किनभने टोटल त्यो टाइममा चाहिँ भारतीय जनता पार्टीसँग चाहिँ हाम्रो यहाँको रिजनल पार्टीले विश्वासको साथमा 3 टर्म एमपी त्यसै दिएको होइन नि त, त्यो विश्वासको आधारमा चाहिँ
खेमा टिएमसी नै हो भने आज कुनैलाई समर्थन गर्नु यस्तो आवश्यक किन पर्यो, जबकि तपाईँहरूको उम्मेदवार आफ्नो खडा गर्नु सकेन त मैदान खुल्ला किन छोडिदिनु भएन?
होइन। यो चाहिँ तपाईँको के भएको हो भने यहाँ कसैले अघि मैले भने अब कुनै एउटा सेक्सनले प्रेसमा पहिला उनीहरूले जुन किसिमले उनीहरूको एउटा स्टेटमेन्ट दियो है, त्यसले गर्दा धेरै कन्फ्युजन भएको थियो। अब हामी त एउटा यहाँको हिल्सको त हामी एउटा मदर पार्टी भनौँ न, अहिले तपाईँले भने सबै टिएमसी नै हो। हामी यो भन्ने प्रेसमा आएर आजको दिनमा यसरी मैले बोल्ने पनि कुनै हाम्रो जरुरत थिएन। तर त्यो सेक्सनको कति दाजुहरूले चाहिँ अलिकति आएर उनीहरूको भेस्टेड इन्ट्रेस्टलाई हेरेर उनीहरूले त्यो अब जुन बोल्यो त्यसले अलिकति कन्फ्युजन भएको हिसाबले चाहिँ हामी सिङ्गो, म एउटा कालिम्पोङ जिल्लाको एउटा म युथ प्रेसिडेन्ट, जिएस यहाँ दुई दुईजना छ हो, ऊ भाइस प्रेसिडेन्ट छ, यहाँ हाम्रो एजिएसहरू छ, अनि हामी त वान छ नि त। यहाँ कोही पनि हामी 32को 32वटा दाँतै छ, हामी एउटा पनि बाँचेको छैन। That means हामी युथ इन्ट्याक्ट छ, प्यारेन्ट्स बडीको पनि इन्ट्याक्टै छ। त्यही तपाईँहरूलाई अब यो आज आएर चाहिँ हामी वान छौँ भनेर देखाउनु त खोजेको।
चुनाव प्रचार कसरी गर्दैछ?
चुनाव प्रचार त अब हामी हाम्रो हिसाबले त गर्छौँ, तर जहाँसम्म लाग्छ मलाई अब फोर्सफुली चाहिँ हामी हाम्रो क्याडरहरूलाई अब गर गर चाहिँ हामी भन्न सक्दैन, किनभने हामी तपाईँलाई थाहा छ, हामी त अब अहिलेसम्म भनौँ न अब दुःखले हामी पार्टी गर्दै आएको र दुःखकै हाम्रो पार्टी क्याडरहरू पनि थियो, अन्डरस्ट्यान्डिङ हुन्थ्यो। अब यहाँ त तर हाम्रो पार्टीदेखि पनि बाहिर गएर काम गर्नुपर्छ।
भन्नु मतलब चुनाव प्रचार नगर्ने, बयानबाजी मात्रै दिने।
होइन, चुनाव प्रचार गर्नु लागि उहाँहरूले गाइडलाइन केही दिन्छ होला हामीलाई, त्यो मुताबिक हामी गर्ने अगाडि।
तपाईँहरू सत्तारूढ पार्टी भएर पनि दुःखले गर्नुहुँदैछ भनेपछि अन्य पार्टीको झन् अवस्था कस्तो होला?
अब त्यो मैले तपाईँलाई भन्नै पर्दैन। यहाँनिर आज यो जिटिए र डिजिएससी भएको 30 वर्ष भइसक्यो, लु अहिले पनि गएर केडिएम जानुहोस्, खालि त्यहाँ एप्लिकेसन नलिएर झोडाकै छ लु, त्योभन्दा फर्दर अब अरू केही पनि छैन। अन्त हामीले त यही त ममता बहिनीले यही गर्नु खोजेको, पैसाको राजनीति नगरोस् होइन। हामी माछा दिनु त आएको होइन नि, यो त हामी माछा बल्छी हान्नु सिकाउँदैछ। आज म पनि एउटा, म सबैलाई थाहा छ, म पनि एउटा गरेर खाने केटै हो। मेरोमा अब दुःख सुख एउटा घर जीवन चलाउने ट्यालेन्ट त मेरोमा छ, तर आज म टिएमसीमा किन, आज जिटिएमा त्यहाँ आँखाको अगाडि काम हुँदा हुँदा दिँदा हामी किन टिएमसी? त्यही त सिद्धान्तको कुरा आउँछ नि, त्यहाँ डिग्निटीको कुरा आउँछ। अब मलाई त्यो हुनै छैन, मलाई इजी मनी कमाउनै छैन आज, नत्र भने मेरो बुढी डबल एमए गरेको छ। आज मैले के यहाँ चाइल्ड यो डिस्ट्रिक्ट चाइल्ड अफिसतिर मैले हाल्नु सक्दिनँ, एमएसडब्लुमै उयो गरेको छ, कतिवटा टिचरमा गयो। तर हामी टिएमसीमा बसेर चाहिँ हामी त्यही भन्न चाहन्छ, चेन्ज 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 मात्रै हो भने चेन्ज चाहिँ अब त्यही भयो, मेरै भाइ काममा हाल्नु, मेरै बुढी हाल्नु भन्दा किन टिएमसी गर्नु होइन? जुन दुःख अब सबसे अब गरिब पार्टी हो, किन त्यो पार्टी गर्नु? हामी झिलिमिली पनि जान्छ नि, बिजेपी जान्थ्यो हामी।
एट लास्ट तपाईँहरूले जिजिएम 1लाई समर्थन गर्नु निर्णय सही लाग्छ?
अब यो सर्वसम्मतिले लिएको कुरा हो र म आज टेबलमा आएको। अब अहिले चाहिँ हामी यसमा नो डाउट हामी सबै कन्फिडेन्स छ।
एजेएस सुषमा छेत्री, हाम्रो डिस्ट्रिक्ट मेम्बर यहाँ मिल्की भुटिया, प्लस यहाँ हाम्रो सुषमा प्रधान, प्लस उसरी नै हाम्रो डिस्ट्रिक्ट महिलाको मेम्बर है। म चाहिँ डिस्ट्रिक्ट महिलाको भाइस प्रेसिडेन्ट भएकोले गर्दाखेरि आज माथिबाट चाहिँ मलाई अर्डर आएको थियो, तपाईँहरूले चाहिँ महिलाबाट पनि प्रेस रिलिज गर्नु, जिटिए 1लाई विमल खेमालाई सघाउँछ भनेर तपाईँहरूले पनि प्रेस रिलिज गर्नु भन्दा चाहिँ आज हामी यहाँ आएका छौँ।
तपाईँहरूले सघाउने कुरामा महिला जुन चाहिँ टिएमसी पार्टीको छ त जिजिएम 1मा यो खबर पुग्यो अनि उहाँहरूले यो कुरालाई कस्तो स्वीकार गर्नुभयो भएन, के जानकारी छ?
अब हामीलाई त माथिबाट जुन चाहिँ अर्डर आएको थियो त्यो हामीले फलो गर्दैछौँ। सायद उनीहरूलाई थाहा भइसक्यो होला टिएमसीले हामीलाई नै सघाउँदैछ भनेर।
तपाईँहरूले लिखित रूपमा सघाउनु हुँदैछ कि एउटा गुड फेथमा मात्रै तपाईँहरूले सघाउनु हुँदैछ?
यस्तो लिखित रूपहरू त मलाई केही पनि थाहा छैन है। हामीले चाहिँ गुड फेथमा निर्देश अनुसार माथि हाइकमान्डको जुन चाहिँ
निर्देश अनुसार, तपाईँको हाइकमान्ड चाहिँ को?
हाम्रो हाइकमान्ड चाहिँ माथि अब जस्तो अब हामी
जस्तो कि सुन्नुहोस् न, हामीले जति पनि अब यो कार्यक्रम गर्दैछौँ कि जिटिए 1लाई सघाउने, यो चाहिँ हाम्रो के छ भने हाइकमान्ड भन्नाले हाम्रो डिस्ट्रिक्ट कमिटी एलबी राईज्यू हुनुहुन्छ।
एलबी राईज्यू प्लस हाम्रो डिस्ट्रिक्ट यहाँ हिल टिएमसीको प्रेसिडेन्ट हुनुहुन्छ एलबी राई सर। त्यसरी नै हाम्रो राज्यसभा सांसद एमपी श्रीमती शान्ता छेत्री हुनुहुन्छ। उहाँको अर्डर अनुसार चाहिँ उहाँहरूको एउटा के भन्छ, हजुर, निर्देश अनुसार चाहिँ हामी चाहिँ जिटिए 1
निर्देश पालन गर्नुभएको भनेपछि तपाईँहरू अब उहाँहरूसँग चुनाव प्रचारमा पनि सँगसँगै हिँड्नुहुन्छ तपाईँहरू टिएमसी नारी डिस्ट्रिक्ट कालिम्पोङ उयो गोर्खा हिल कङ्ग्रेसबाट?
सायद उहाँहरूले बोलाउनु भयो भने उहाँहरूले उहाँहरूसँग उहाँहरूको पार्टीमा हामीलाई पनि ल तपाईँहरू आइदिनुहोस् भने सायद हामी त्यहाँ पनि हामी सघाउनु जान्छौँ होला। अनि म भन्न चाहन्छु यहाँ सम्पूर्ण डिस्ट्रिक्ट महिला सबै डिस्ट्रिक्ट महिलाले चाहिँ जिटिए 1लाई नै सघाउने भएको छ। जसरी युथ प्यारेन्ट बडीहरूले आफ्नो आफ्नो स्टेटमेन्ट्स दिइसक्यो सघाउने भनेर, त्यसरी नै हामी महिला कङ्ग्रेसबाट पनि जिटिए 1लाई सघाउँछौँ। यो भन्दै साथै कालिम्पोङको सम्पूर्ण वासीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले दया गरेर र तपाईँहरूले राम्रो योपालि हाम्रो जुन चाहिँ हाम्रो त भन्दाखेरि पनि अब जिजिएम 1को जो क्यान्डिडेट दिनुभएको छ, यही भनेर तपाईँहरूलाई चाहिँ योपालिको यो जिजिएम 1को चाहिँ टेबलको चिन्ह छ। टेबलको चिन्हमा चाहिँ सबै कालिम्पोङको सम्पूर्णवासीले भोट दिएर विपुल मतमा विजय गराइदिनुहोस् भनी नम्र निवेदन गर्दछु।
अर्कातिर कालेबुङ 36 नम्बर समष्टि अन्तर्गत मुर्गीहट्टा छेउ काजी कम्पाउन्ड 2 मा तृणमूल पार्टीको एउटा गाउँले भेटघाट सभा कार्यक्रम सम्पन्न भयो। समष्टि संयोजक रिन्जी भुटियाको अध्यक्षतामा सम्पन्न उक्त सभामा जिल्ला संयोजक सुमन गुरुङ, महासचिव पाल्देन भुटिया, नारी उपाध्यक्ष मृदुला सुब्बा, समष्टि महासचिव भानु छेत्री लगायत अन्यान्य कार्यकर्ता एवं गाउँलेहरूको उपस्थिति रहेको थियो। सभामा यसपालिको विधानसभा चुनावमा हिल टिएमसी पार्टीका जति पनि कार्यकर्ता अनि समर्थकहरू छन्, उनीहरूले गोजमुमो विमल खेमाका उम्मेद्वारलाई नै सघाउनु पर्ने छलफल गरिएको छ।
हामीले जिटिए वानलाई सघाउनु पर्ने भन्ने के चाहिँ थियो भने हाम्रो हाई कमान्डबाट उहाँले धेरै गाउँ बस्ती, समष्टि लेभल र सबैजना हाम्री भातृ सङ्गठनहरूसँग बसेर चाहिँ हाम्रा सुमन भाइ कोअर्डिनेटर हुनुहुन्छ, उहाँहरू सबै र हाम्रो हिल टिएमसी अध्यक्ष एलबी राई हुनुहुन्छ र राज्यसभा एमपी शान्ता छेत्रीज्यूले जुन चाहिँ धेरै परिचर्चा गर्नुभएर गाउँ बस्ती समष्टि लेभल भातृ सङ्गठन सबैसँग परिचर्चा गर्नुभएर चाहिँ हामीले अन्तमा गएर हामी यस निष्कर्षमा पुग्यौँ कि हामीले जिटिए वानलाई समर्थन गर्ने। र आज हामी यहाँ काजी कम्पाउन्डमा हामीले एउटा प्रेस रिलिज गर्दैछौँ 36 नम्बर समष्टि काजी कम्पाउन्डबाट कि हामीले आजदेखि भोटमा चाहिँ जिटिए वानलाई समर्थन गर्छौँ भनेर। यो मैले मात्रै भनेको होइन, तपाईँहरूले अगुवाई पनि देख्नुभयो, हाम्रा दिदीबहिनी दाजुभाइहरू सबैले नै समर्थन गर्नु भएको छ।
टिएमसीको हाई अथोरिटीबाट कुनै पनि यस्तो अर्डर आएको छैन, आफै आफ गर्दैछ भनेर तृणमूलभित्रबाटै बिन्नी शर्माले केही दिन अघि मात्र एउटा प्रेस बयान जारी गर्यो। अनि यो प्रेस बयान जारी गरेर पनि फेरि तपाईँहरू तृणमूल कङ्ग्रेसबाट उहाँलाई सघाइरहनु भएको छ।
कसको नाम भन्नुभयो?
बिन्नी शर्माले।
बिन्नी शर्मा। बिन्नी शर्माको बारेमा भन्नुपर्दा चाहिँ के भन्छु भने नि भाइ, हेर्नुहोस्, मैले टिएमसी जोइन गरेको 3.5 वर्ष भयो र 3.5 वर्षमा मैले टिएमसी उहाँ हाम्रा कोअर्डिनेटर सुमन भाइको अन्डरमा हामीले धेरै कामहरू गरिसक्यौँ र हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट शान्ता छेत्रीज्यूको अन्डरमा पनि धेरै कामहरू गरिसक्यौँ। र विशेष गरी हाम्रा नेत्री सुश्री ममता ब्यानर्जी जब सिलगढीमा आउनुभयो त्यसताक पनि सुमन भाइ, हाम्रो शान्ता दिदीहरूले नारा लगाएर हामी पनि उहाँले लिड गरेर हामीले सुश्री ममता ब्यानर्जीको उपस्थितिमा हामी नारा लगाएर सिलगढीमा पनि हाम्रो ठुलो जनसभा भएको थियो। र त्यसताक पनि मैले उहाँलाई देखिनँ। मैले यो नराम्रो भन्नु खोजेको होइन कि उहाँ हाम्रो पार्टीको केही एउटा मेम्बर हुनुहुन्छ भनेर मैले नराम्रो भन्नु खोजेको होइन। हामीले अब एउटा हामी समष्टि लेभलको क्याडरहरूले त देख्नुपर्ने नि उहाँ के हो कसो हो त्यो त बुझ्नुपर्छ, तर हामीले देखिनौँ। फेरि दार्जिलिङमा बोर्डहरूले पनि ठुलो मिटिङ राख्नु भएको थियो, ठुलो जनसभा गर्नुभएको थियो। त्यस बेला पनि मेरोमा अहिले पनि फोटो छ कि हाम्रो नेत्री सुश्री ममता ब्यानर्जीले शान्ता दिदीसँग मञ्चमा बसेर फोटोहरू खिचेको। मैले यहाँ फोटो पनि राखेको छु, मेरोमा अझै पनि फोटो छ। त्यो फोटो मैले किन राखेको भन्दा मैले पनि फोटो खिचेको थिएँ र मलाई के लाग्यो भन्दा त्यो फोटो मलाई साह्रै मन पऱ्यो, किनभने दुईजना एउटा नारीहरू हुनुहुन्छ होइन, यहाँनिर छ फोटो पनि मसँग होइन, मलाई साह्रै मन परेको थियो र मैले यो फोटो राखेको। र उहाँलाई चाहिँ मैले उहाँलाई नराम्रो पनि भनेको होइन। अहिलेसम्म हाम्रो पार्टीको ठुल्ठुलो मिटिङहरू भयो, हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ। हामी सुमन भाइको अन्डरमा, कोअर्डिनेटर अन्डरमा गऱ्यौँ, शान्ता छेत्रीज्यूको, एलबी राई हाम्रो हिल टिएमसी अध्यक्षको सँग हामीले धेरै मिटिङहरू कार्यक्रमहरू गऱ्यौँ। हामीले धेरै बहुत दुःख गरेर समष्टि लेभलमा पनि काम गऱ्यौँ। त्यस बेला पनि मैले कहिले पनि उहाँलाई देखेको छुइनँ। र
सूचना 22 कालेबुङ विधानसभा क्षेत्रको निम्ति स्वतन्त्र उम्मेद्वार श्री डाक्टर आरबी भुजेलद्वारा प्रकाशित आफ्नो निजी आपराधिक पूर्ववर्ती। आज 33 नम्बर समष्टि भ्रमणको क्रममा मोर्चा नयाँ सोच नयाँ विचारका उम्मेद्वार रुदेन लेप्चाले पूर्व विधायक गौलन लेप्चालाई उनको वासस्थान तनेकमा भेट गरेर उनीबाट शुभकामना र आशीर्वाद ग्रहण गरेका छन्। भेटघाटको क्रममा नगरपालिका चेयरम्यान रवि प्रधान पनि उपस्थित थिए। यहाँ गाउँलेहरूले एउटा पथसभा पनि आयोजना गरिएको थियो। सभालाई गौलन लेप्चाले विशेष सम्बोधन गरेका थिए।
मान्छे, एउटा यङ केटा, एउटा क्यापासिटी भएको केटा, एउटा कालिम्पोङको जग्गामा हुर्किएको केटा, दुःख सुख बुझ्ने जान्ने एउटा व्यक्तित्व भएको व्यक्तिलाई तपाईँ हामीले जिताउनु पर्छ। हो, भोट एउटा मौलिक अधिकार तपाईले प्रकट गर्दाखेरि तपाईको आफ्नो आफ्नो एउटा अधिकार हो, तर यसपालि हामीले सोचौँ, हामीले विचार गरौँ र हामीले एउटा सङ्कल्प पनि लिनुपर्छ, किनभने तनेक अधुरो छ। तपाईलाई बताउँदैछु, यो मेरो इन्डाइरेक्ट शब्द हो, अधुरो छ, बाटोघाटो यत्तिकै परिरहेको छ। अझ अन्य विकासको क्षेत्रमा हामी अगाडि बढ्नुपर्छ, किनभने सबैभन्दा ठुलो कुरो राजनीतिमा शान्ति हो। आज गोजामुमु दुईका भाइहरूले कालिम्पोङमा शान्ति फर्काएर ल्याएको छ र यो एउटा गणतन्त्र ढङ्गमा सही प्रकारले एउटा भोट हुन लागेको छ र यो भोटमा तपाईहरू हामी सबै एकबस्त भएर, एकमुष्ट भएर रुबेन भाइलाई जिताइदिने म अनुरोध गर्दै र रुबेन भाइलाई मेरो एउटा दाजुको तर्फबाट धेरै धेरै शुभेच्छा प्रकट गर्दै मेरो।
सूचना। 22 कालेबुङ विधानसभा क्षेत्रको निम्ति स्वतन्त्र उम्मेद्वार श्री डाक्टर आरबी भुजेलद्वारा प्रकाशित आफ्नो निजी आपराधिक पूर्ववर्ती। नेपालमा हुन गइरहेको इन्डो नेपाल इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिपमा भाग लिन कालेबुङ ताइक्वान्डो वर्ल्ड डोजाङका 6 जना खेलाडीहरूको टोली आगामी 8 अप्रेल काठमाडौँ प्रस्थान हुनेछ। प्रतियोगिता नेपाल काठमाडौँको दशरथ स्टेडियममा आगामी 10 देखि 12 अप्रेलसम्म सम्पन्न हुन गइरहेको छ। प्रतियोगितामा भाग लिन जाने खेलाडीहरूमा मास्टर त्रिलोक सुब्बा, याङमी लेप्चा, दिव्य शर्मा, उषा राई, सोफिया छेत्री अनि अविनाश सामेल छन्। आज मंगलबार उक्त सबै खेलाडीहरूलाई कालेबुङ जिल्ला खेलकुद संगठन केडिएसए को महासचिव मिलन सुब्बा, कोषाध्यक्ष राकेश प्रधान, धीरज बल लगायत अन्यले खदा लगाएर शुभकामना दिएका छन्। उल्लेख्य मास्टर त्रिलोक सुब्बाको अगुवाईमा रहेको taekwondo world dojang Kalimpong district taekwondo association अनि गोर्खा हिल ताइक्वान्डो एसोसिएसनसित आबद्ध रहेको छ।
नमस्ते सबै कालिम्पोङका ताइक्वान्डो प्रेमी साथै स्पोर्ट्स प्रेमी महानुभावहरूलाई र सबै हाम्रो वेलविसरहरूलाई। र जुन चाहिँ यो 2020 को जुन यो कोभिडको महामारी पश्चात हामीले यो अफलाइन कम्पिटिसन जहाँ हामीले योपालि आफ्टर 1 इयर हामीले काठमाडौँको यो जुन चाहिँ नेपालको राजधानी काठमाडौँको दशरथ रङ्गशाला दशरथ स्टेडियममा हामीलाई जुन चाहिँ निमन्त्रणा आएको छ र हामी यहाँ कालिम्पोङबाट जम्मा हामी 6 जनाको ताइक्वान्डो टोली ताइक्वान्डो प्लेयर्सहरू हामी नेपालको राजधानी काठमाडौँ प्रस्थान गर्दैछौँ आउने यो 8 तारिकको दिन। र हाम्रो यो जुन चाहिँ टुर्नामेन्ट चाहिँ Indo Nepal international taekwondo championship हो र हामी यहाँबाट प्लेयरहरू हामी को को जाँदैछौँ भने म आफै स्वयं त्रिलोक सुब्बा पनि मेरो क्याटेगोरीमा म कम्पिट गर्दैछु, नियामिमा लेप्चा, दिव्या शर्मा, उषा राई, सोफिया छेत्री, अविनाश सुब्बा। र हामीले अहिले बिहान बेलुकै पर ताइक्वान्डो वर्ल्ड दोजाङको हेडक्वार्टर 12:30 बजीमा हामीले एउटा कठिन परिश्रम गरिरहेका छौँ र जति यी नानीहरू प्रायः उनीहरू सबै हाम्रो अपकमिङ प्लेयरहरू, हाम्रो नयाँ सेट टिमहरू हो र त्यसले गर्दाखेरि उनीहरूलाई हामीले एउटा एक्सपोजर दिइरहेका छौँ र आशा छ हामीले यो कालिम्पोङको नामलाई रोसन गर्दै हामीले कुनै न कुनै पदकहरू हत्याएर फर्किनेछौँ भनेर। तर यो कम्पिटिसन पनि त्यति सजिलो छैन किन नेपाल ताइक्वान्डोमा धेरै स्ट्रङ छ। नेपालको धेरै जम्मा 300 जना प्लेयरहरू खेल्दैछ, मोर देन 300 प्लेयर्स। र यता इन्डियाबाट पनि मणिपुर टिम जाँदैछ, कर्नाटका जाँदैछ, बेङ्गल टिम जाँदैछ, यता महाराष्ट्रबाट पनि आउँदैछ र आसामबाट पनि आउँदैछ। र त्यसले गर्दाखेरि यो च्याम्पियनसिप चाहिँ स्पेसली यी नानीहरूको लागि एउटा राम्रो एक्सपोजर हुँदैछ र उनीहरू प्रायः फर्स्ट टाइम नै कालिम्पोङबाट निस्केर काठमाडौँमा जाँदैछ र आशा छ हामी यो हाम्रो कालिम्पोङ डिस्ट्रिक्टलाई, हाम्रो यो सारा पहाडलाई र सारा हाम्रो भारतवर्षलाई को नामलाई हामी गौरव गरेर हामी आउँछौँ।
लेप्चा, अप्पर गुम्बाहाटा अनि 10th माइलपर। म काठमाडौँ जाँदैछु अनि मेरो साथीहरूसँग, मेरो कोच मास्टर त्रिलोक सुब्बासँग। अनि म पुरा एक्साइटेड छु, फर्स्ट टाइम जाँदैछु यति टाढो खेल्नु। अनि मैले जुन चाहिँ यहाँ मास्टरको दोजाङमा ट्रेन गरेको छु, ताइक्वान्डो वर्ल्ड दोजाङ, मैले पुरा हार्ड ट्रेनिङ गरेको छु अनि म त्यहाँ सबै प्लेयरहरूबाट मध्ये म पुरा अब राम्रो गर्ने कोसिस गर्नेछु अनि गोल्ड जितेर आउने प्रयास गर्दैछु।
नमस्कार। र हामी केडिएसए तर्फबाट आज कालिम्पोङ वर्ल्ड टाइकोन्डो डोजङ 12 मेलका मास्टर त्रिलोक सुब्बा साथै उहाँहरूको टिम जति पनि नानीहरू यो च्याम्पियनसिपको लागि काठमाडौँ अब 8 तारिक प्रस्थान हुँदैछ, उहाँहरू जाँदैछ र उहाँहरूको निम्ति हामी केडिएसएबाट भाइस प्रेसिडेन्ट, हामी ट्रेजरर र अझ मेम्बरहरू भएर उहाँहरूलाई हामी खादा माला अर्पण गर्दैछौँ। र विशेष कुरो के भन्न चाहन्छु भने यो बेलामा पनि है मास्टर त्रिलोक सुब्बाले जुन नानीहरूलाई राम्रोसित ट्रेनरहरू गराएर एउटा वर्ल्ड डोजङबाट सेलेक्टेड नानीहरूलाई जुन तयारी बनाएर काठमाडौँ इन्टरनेसनल एउटा टाइकोन्डो च्याम्पियनसिपमा उहाँहरूलाई लिएर रिप्रेजेन्ट गराउनुहुँदैछ हाम्रो बङ्गाल स्टेट साथै आफ्नो देश इन्डियालाई र साथै हाम्रो हिल्स कालिम्पोङ है साथै जिटिए क्षेत्रका है उहाँलाई रिप्रेजेन्ट गरेर जुन काठमाडौँ जाँदैछ उहाँहरूको लागि हामी धेरै केडिएसए मेम्बरहरूबाट उहाँलाई कङ्ग्रेचुलेसन, एकदम राम्रो गरेर आइदिने भन्ने हामी आशा गर्दैछौँ। उहाँले सबैजनाले गोल्ड मेडल जितेर आइदिन्छ भन्ने आशा गर्दैछौँ। Thank you.
सूचना। 22 कालेबुङ विधानसभा क्षेत्रको निम्ति स्वतन्त्र उम्मेद्वार श्री डाक्टर आरबी भुजेलद्वारा प्रकाशित आफ्नो निजी आपराधिक पूर्ववर्ती।